ओके, हामीले एआई टुलको बारेमा कुरा गर्दै थियौँ। रेकर्ड गरेपछि यसको इन्ट्रोडक्सनको पार्टमा अलिकति कुरा गऱ्यौँ र यो हिस्टोरिकल रिसर्च एन्ड डिस्कसनमा प्रयोग हुने यो ChatGPT, Gemini, Claude, Copilot र पर्प्लेक्सिटीको बारेमा चाहिँ सामान्य छलफलहरू गऱ्यौँ। सँगसँगै अहिले उमी एआई भन्ने चाहिँ अहिले हामी प्रयोग पनि गर्छौँ भन्ने कुराहरू जोडेँ मैले र हेलो हिस्ट्रीमा मोर देन 400 हिस्टोरिकल फिगरहरू सहितको चाहिँ कन्टेन्टहरू राखिएको कुराहरू छ। यी सबै कुराहरूले, यी सबै कन्टेन्टहरूले के गर्छ भन्दा अलिकति हाम्रो स्टुडेन्टसँगको स्टुडेन्टले अलिकति हिस्टोरिकल कुराहरू खोजी गर्ने, सँगसँगै उनीहरूले त्यो खोजी गरेर ल्याएर प्रेजेन्ट गर्ने र त्यसको बारेमा जानकारी लिने कुराहरू पनि सिक्छन्। टिचरले त डेफिनेटली झन् सिक्ने नै भए, होइन? सँगसँगै यो इन्क्वायरी बेस चाहिँ लर्निङ मोडललाई चाहिँ हामी अलिकति बढावा दिन सक्छौँ, होइन? खोज्ने कि खोजी गर्ने, लिएर आउने, त्यसलाई चाहिँ अब साथीहरूको बिचमा ग्रुपमा प्रस्तुत गर्ने, त्यो किसिमको मोडलले छुट्टै चाहिँ मेथड युज गर्दाखेरि अझै राम्रो हुने पनि हुन्छ। अर्को डिपर अन्डरस्ट्यान्डिङ चाहिँ हुने गर्दछ। गहिरो रूपमा टिचरले भनेको कुराहरू त थोरै कुराहरू हुन सक्छन् है, तर आफूले अझै बढी खोज्दै खोजी गर्दाखेरि, यस्ता एआई टुल मार्फत खोजी गर्दाखेरि चाहिँ इन डेप्थमा जानलाई सजिलो हुन्छ। त्यो एकदमै डिप लर्निङका लागि पनि यसले हेल्प गर्छ भन्ने कुराहरू चाहिँ मैले यहाँहरूको बिचमा राखेँ। सँगसँगै अब स्टोरी टेलिङ एन्ड म्यापिङका लागि केही एआई टुलहरू छन्। मैले तलपट्टि 01मा छ यो स्टोरी म्याप जेएस भन्ने छ है। स्टोरी म्याप जेएसले विशेष गरेर यो स्टोरी टेलिङका पार्टहरूमा यसले चाहिँ हेल्प गर्ने गर्छ। जेनेरली भन्ने छ, यसले चाहिँ अलिक इन्ट्र्याक्टिभ म्यापहरू र एनिमेसन टाइमलाइनहरू पनि यसले बनाइदिन्छ है। हामीले टाइमलाइन पनि सोसल स्टडीमा सिकाउनु पर्ने हुन्छ। त्यो टाइमलाइनहरू जेनेरेट गर्नका लागि चाहिँ हामी यो एआई टुलमा जान सक्छौँ। अब टाइमलाइन सिकाउँदाखेरि ती डेटहरूलाई कसरी हामीले रिप्रेजेन्ट गर्ने टाइमलाइनमा भन्ने कुराहरू पनि हुन्छ। अर्को माइलेन्स.ai भन्ने छ है। यसले चाहिँ यो पनि टाइमलाइनका लागि एकदमै यो हिस्टोरिकल इभेन्टहरूको टाइमलाइन क्रिएट गर्नु पर्दाखेरि चाहिँ यो माइलेन्स.ai भन्ने छ। यस्ता टुलहरूले पक्कै पनि हामीलाई सोसल स्टडीका लागि सहयोग गर्छ भन्ने लाग्छ। अब सोसलमा त प्रेजेन्ट गर्ने कुराहरूमा पनि धेरै कुराहरू हुन्छन् है। यो प्रेजेन्टेसनहरू तयार गर्नु पर्दाखेरि चाहिँ विशेष गरेर क्यानभालाई, गुगल स्लाइडलाई र गामालाई र हिजो हामीले अर्को एउटा कल्की एआईलाई पनि इन्ट्रोड्युस गरेका थियौँ। यस्ता खालका प्रेजेन्टेसन टुलले हाम्रो प्रेजेन्टेसन तयार गर्नका लागि चाहिँ हेल्प गरिरहेका हुन्छन्। यी टुलहरूलाई पनि प्रयोग गर्ने गऱ्यौँ भने पक्कै पनि बेटर हुन्छ भन्ने लाग्छ। अब मिडिया लिट्रेसीका लागि कस्ता चाहिँ एआई टुलहरूलाई युज गर्ने त भन्दा यो deepfake.ai.org भन्ने छ। यसमा जानुभयो भने यसले धेरै कन्टेन्टहरू हामीले क्रिएट गर्न सक्छौँ। यस्ता विविध कन्टेन्टहरू मार्फत चाहिँ हाम्रो यो क्रिटिकल थिङ्किङ पावर, हाम्रो समालोचनात्मक क्षमता जुन हुन्छ, त्यो क्षमतालाई चाहिँ अलिकति बढाउने कामहरू यस्ता कन्टेन्टहरूले गर्ने गर्दछ। र हामीले सोर्सको पनि अलिकति भेरिफिकेसन गर्नुपर्ने हुन्छ है। सोर्सहरू चाहिँ कहाँबाट आए, यो सोर्स चाहिँ, यो डेटा चाहिँ अलिकति अथेन्टिक हो कि होइन भन्ने कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर त हामी साइटेसनको कुराहरू कहाँबाट आयो यो भनेर चाहिँ हेर्ने गर्छौँ। त्यसैले त्यो अथेन्टिक सोर्सहरू को खोजी गर्नका लागि एआई टुलमा भएको कन्टेन्टले मात्रै पूर्ण हुँदैन र त्यसको भेरिफिकेसनका लागि अरू कन्टेन्टहरू पनि खोजी गर्नुपर्ने हुन्छ। त्यो पनि हामीले ख्याल गरौँ है। अर्को हामी मात्रै सिटिजन मात्रै नभइकन हाम्रो सिटिजनसिप अलिकति डिजिटल हुनु पर्यो भन्ने कुराहरू पनि छ होइन। त्यो रेस्पोन्सिबिलिटी चाहिँ हामीले लिनुपर्छ भनेर पनि हामीले यस्ता एआई टुलहरूमा काम गर्छौँ। अब यहाँहरूलाई लाग्न सक्छ सोसल स्टडीमा यो एसेसमेन्टहरू तयार गर्नका लागि कस्ता एआई टुलहरू प्रयोग गर्न सकिन्छ त है, र स्टुडेन्टलाई प्र्याक्टिस गराउनका लागि कुन चाहिँ एआई टुललाई प्रयोग गर्ने होला भन्ने चाहिँ लाग्छ भने मैले यहाँहरूको बिचमा तिनवटा एआई टुललाई देखाइरहेको छु। पहिलो चाहिँ को ग्रेडर भन्ने छ है। को ग्रेडरले यो चाहिँ यो विभिन्न एसेहरू, डिटेल फिडब्याकहरू लेख्ने, त्यसका चाहिँ क्वालिटीहरू चेक गर्ने, त्यसको स्ट्रक्चरहरू हेर्ने, होइन, हिस्टोरिकल एकुरेसी छ कि छैन त्यो कुराहरू चेक गर्ने काम चाहिँ यो को ग्रेडरले गर्ने गर्दछ है। त्यस्तै गरेर कन्कर एआईले चाहिँ यो विशेष गरेर यो क्विजेसहरू तयार गर्ने, डिफ्रेन्ट क्वेसनहरू जेनेरेट गरेर स्टुडेन्टसँग इन्गेज गराउने कि हामी स्टुडेन्ट इन्गेजमेन्टको पार्टलाई पनि जोड्नुपर्ने हुन्छ। त्यसैले त्यो इन्गेजमेन्टको पार्टलाई जोइन गर्नका लागि यो कन्कर एआई भन्ने छ। यो एआईले यो सोसललाई मात्रै नभइकन जुनसुकै सब्जेक्टको पनि क्विजेसहरू एकदमै राम्रो खालको यो क्विजेसहरू तयार गर्नु पऱ्यो भने हामी कन्कर एआईमा जाने गर्छौँ। एसली भन्ने छ। यो विशेष गरेर स्टुडेन्टले एक्जामहरूमा अलिकति क्वेसनहरू प्र्याक्टिस गर्नका लागि, त्यसको पर्फर्मेन्सलाई एनालाइसिस गर्नका लागि यो टुल प्रयोग गर्ने गरिन्छ है। अब हामीले काम त गऱ्यौँ, तर त्यो चाहिँ हामीले गरेको पर्फर्मेन्स कति कुन लेभलको गरेका रहेछौँ त भनेर चेक गर्नु पऱ्यो भने यस्तो खालको एआई टुल मार्फत हामीले गर्न सक्छौँ। यहाँहरूलाई यो एआई टुल पनि मैले प्रस्तुत गरेँ। अब क्लासरुम इन्गेजमेन्टको कुराहरूमा पनि हुनसक्छ, होइन। क्लासरुम इन्गेज गर्ने भनेको त जस्तो हामीले पोल्सहरू तयार गर्ने, होइन, कुनै एउटा क्वेसन गर्ने, उनीहरूको मत लिने कि होइन, कसलाई के लागिरहेछ त भन्ने कुराहरू चाहिँ अलिकति सर्वे गर्नु पऱ्यो भने पनि हामीले यो क्युरी पड भन्ने छ एउटा, यसलाई प्रयोग गर्ने गर्छौँ। यसमा चाहिँ लेसन पनि हुन्छ, क्विजेज पनि हुन्छ र विभिन्न कोलाबोरेटिभ एक्टिभिटिजहरू गर्न सकिने टुलहरू चाहिँ यसमा राखिएको हुन्छ। यहाँहरूले यसलाई पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ भन्ने लाग्छ। र अब यो स्कुल एआईको बारेमा त हामीले प्रयोगै गरेर हेरिसक्यौँ। मलाई लाग्छ मैले एआई टुलको स्टार्टिङै स्कुल एआईबाट गरेका थिएँ जस्तो लाग्छ। त्यसैले स्कुल एआईमा पनि धेरै टुलहरू इन्टिग्रेट गरेका छ। हाम्रो ट्युटरिङ सिस्टमलाई अलिक मोडर्नाइज गर्नका लागि, हाम्रो टिचिङ लर्निङलाई ट्रान्सफर्म गर्नका लागि डिफ्रेन्ट टुलहरूले हामीलाई हेल्प गरिरहेका हुन्छन्। त्यस्ता टुलहरू चाहिँ यस्ता एआई टुल मार्फत हामीले प्रयोग गर्ने नै हो। त्यसैले School AI is the best AI tools for the school level teachers है। विशेष गरेर हायर लेभलमा चाहिँ यो स्कुल एआई त्यति धेरै उपयोग भएको मैले पाउँदिनँ, किनकि त्यो किसिमको कन्टेन्ट देख्दिनँ। तर यो चाहिँ स्कुल लेभलमा चाहिँ क्लास 12सम्मको लागि चाहिँ एकदम बेटर एआई टुल छ, यसलाई चाहिँ प्रयोग गर्नुहोला। अब स्टुडेन्ट पार्टिसिपेसनका लागि पनि एआई टुलहरूले हामीलाई सहयोग गरिरहेको हुन्छ। सँगसँगै यो एक्टिभ लर्नरहरूलाई अझै मोर एक्टिभ गराउनका लागि पनि यसले चाहिँ सहयोग गरिरहेको हुन्छ, होइन। अब विभिन्न इन्स्ट्रक्सनहरू हामीले सधैँ एउटै मात्रै भन्दा पनि त्यसलाई चाहिँ अलिक डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हाम्रो इन्स्ट्रक्सनलाई लिएर जानका लागि पनि यस्ता खालका एआई टुलहरूले हामीलाई सहयोग गरिरहेको हुन्छ। विशेष गरेर क्लासरुम इन्गेजमेन्ट, स्टुडेन्ट इन्गेज गराउनका लागि यस्ता टुलहरूले हामीलाई हेल्प गरिरहेको हुन्छ। अब समग्रमा सोसल स्टडीको कुराहरूमा हामीले यस्ता एआई टुलहरू मार्फत काम गर्न सक्यौँ भने हाम्रो टिचरको क्रिएटिभिटी सँगसँगै स्टुडेन्टको क्रिएटिभिटी पनि बढ्न थाल्छ। भन्न त एआई टुल प्रयोग गरेपछि झन् सबै खत्तमै भए, सब सारेर लिएर आउने भए भन्छन्, होइन। टिचरले दिएको त एउटा कुरा हुन्छ, तर उनीहरूले खोजे भने कति धेरै कुराहरू खोज्न सक्छन्। त्यसले क्रिएटिभिटी कम गर्छ होला र? मलाई त्यस्तो लाग्दैन है। तर एउटा चाहिँ हामीले के गर्नुपर्छ भने उनीहरूले लेखेर ल्याएका कुराहरू अथवा खोजेका कुराहरूलाई चाहिँ उनीहरूले सम्झिने वातावरण चाहिँ हामीले फेरि अर्को मेथडहरू युज गरेर है त्यो हामीले चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गराउनुपर्छ। किनकि लेखेर लिएर आयो, सारेर मात्रै लिएर आयो भने त जान्दैन। तर त्यो लेखेको कुराहरूलाई ए यस्तो रहेछ, मैले यहाँबाट खोज्दा यो पाएँ, यहाँबाट खोज्दाखेरि यो पाएँ र यो खोजी गर्दै जाँदा आएका कन्टेन्टहरू यस्ता रहेछन् भनेर उसले झन् दुई तिनवटा सोर्सहरूबाट खोज्यो भने त झन् बेटर हो जस्तो लाग्छ। त्यही भएर हामीले एउटा मात्रै एआई टुल सिकाउनुभन्दा पनि स्टुडेन्टलाई पनि धेरै एआई टुल प्रोभाइड गर्दा अझ बेटर हुन्छ भन्छु मैले चाहिँ।
तर फेरि अब धेरै साथीहरूको मत चाहिँ के छ भने एआई प्रयोग गरेपछि विद्यार्थी खत्तम भए भन्ने नै छ, होइन? अब केही समय अगाडि यो आइसिटीले के झन् खत्तम बनायो, आइसिटीले त सब लेजी बनायो भन्ने थियो। अब अहिले मोबाइलले त मान्छेलाई डामाडोलै बनायो नि, खत्तमै बनायो नि भन्ने छ है। त्यही मोबाइलले देशै अब एकदम पुरै चेन्ज गराएर ल्याइदिइसक्यो। अब स्टुडेन्टलाई पनि त्यही किसिमले चेन्ज गराउन सक्यो भने त भइहाल्छ त है। त्यो हुँदाखेरि त्यसलाई हामी क्रिटिकल थिङ्किङ लेभलसम्म कसरी लिएर जाने भन्ने हो कि है। उनीहरूले त्यो एकदम सूक्ष्म रूपमा डिप लर्निङका लागि हामी उनीहरूले कसरी चाहिँ त्यो कन्टेन्टलाई लिन सक्छन् त भन्ने लेभलमा हामीले पुर्याउनका लागि हामीले एआई टुलहरूलाई युज गर्ने हो। यहाँहरूले भनेको फेरि के ठिक हो भने म त्यसमा चाहिँ के सपोर्ट गर्छु भने एउटा च्याट जिपिटी जाने छ, त्यसैमा क्वेसन हालिदिएको छ अनि घर घर सारेको छ, ल्याएको छ, त्यो चाहिँ राम्रो भएन। तर रिसोर्स खोजी गर्ने धेरै एआई टुलहरू प्रोभाइड गरेर ती एआई टुल मार्फत सिकाइ भयो भने चाहिँ त्यो चाहिँ बेटर हो भन्न खोजेँ मैले चाहिँ है। र इन्गेजमेन्ट गराउने पार्टहरूमा चाहिँ हामी जसरी बुकमा भएको एक्सर्साइजमा सीमित हुन्छौँ, त्यो मात्रै नभइकन हामीले सजिलो तरिकाले एआईलाई युज गरेर अब हामीले कन्टेन्टहरू जेनेरेट गर्ने, विभिन्न चाहिँ इन्गेजमेन्टका टुलहरू तयार गर्ने र ती टुलहरूलाई क्लासरुमसम्म पुर्याउन सक्यौँ भने पक्कै पनि बेटर टिचिङ हुन्छ भन्ने कुराहरू मैले गर्न खोजेँ। यो मैले अहिले कुरा गरेको चाहिँ सोसल स्टडीको कुरा गरिरहेको थिएँ। यहाँहरूलाई सोसल सब्जेक्ट पढाउने साथीहरूलाई पक्कै पनि फ्रुटफुल भयो होला भन्ने लाग्छ। अब हामी अर्को सब्जेक्टमा जान्छौँ। म यो चारवटै पार्टहरूलाई सकेपछि अनि तपाईँहरूको कुरा लिएर अनि फेरि म आज एकदमै नयाँ एउटा एआई टुल इन्ट्रोड्युस गर्न खोजिरहेको छु। तपाईँहरूलाई आहा भन्ने लाग्ने खालको चाहिँ एउटा एआई टुल, आज फेरि नयाँ एआई टुललाई इन्ट्रोड्युस गर्न खोजिरहेको छु। एकछिन चाहिँ धैर्य गर्नुहोला भन्न चाहन्छु। अब नेक्स्टमा अर्को सब्जेक्ट भनेको अब नेक्स्ट सब्जेक्ट म्याथमेटिक्सबाट सुरुवात गरौँ। अब म्याथमेटिक्स टिचरहरू अलि बढी एक्टिभ हुनुहोला। ओके, अब म्याथमेटिक्सका लागि कस्ता कस्ता एआई टुलहरू हुन सक्छन् त भन्ने सन्दर्भ चाहिँ यहाँ जोड्न खोजिएको है। हुन त यहाँहरूले अस्तिदेखि नै भन्नुभएको छ, अरू सब्जेक्टको म्याथको साइन्सको बढी भयो सर भनिराख्नु भएको छ होइन। त्यही भएर पनि मैले आज सोसलबाट सुरु गरिदिएको। यद्यपि फेरि हामीले बढी टार्गेट गर्नुपर्ने सब्जेक्ट चाहिँ यिनै छन् के है। त्यो हुँदाखेरि यिनै सब्जेक्टलाई कसरी बेटर गर्न सकिन्छ भनेर पनि फोकस गरिएको हो, त्यो रूपमा पनि बुझिदिनु होला। र म्याथमेटिक्समा विशेष गरेर प्रब्लम सल्भिङ र यो डिफ्रेन्ट क्वेसनहरूलाई सोल्युसन गर्ने टुलहरू हुन्छन्। ती टुलहरूमा यो फोटो म्याथ भन्ने छ, यसको मोबाइल एप पनि छ। यसले क्यामेराले तपाईँको खिचिदिँदा बित्तिकै, त्यसले स्क्यान गर्दा बित्तिकै त्यसको स्टेप बाई स्टेप सोल्युसनहरू आइदिन्छ। यो चाहिँ प्रब्लम सल्भिङका लागि बढी युज हुने गर्दछ अरू धेरै कुराहरूको लागि भन्दा पनि है। र पक्कै पनि यो फोटो म्याथको एप यहाँहरूले डाउनलोड गर्नुभएको छ होला म्याथ टिचरहरूले। र कहिलेकाहीँ असजिलो पर्दाखेरि चाहिँ टक्क फोटो खिच्यो अनि सल्भ गर्यो, हेऱ्यो स्टेपहरू कसरी गरिरहेछ भनेर अल्टरनेटिभ मेथडसहित त्यसले दिन्छ। त्यो भएपछि हामीलाई जहाँ आवश्यक पर्छ त्यहीँ ट्याक्क फोटो खिच्यो, सल्भ गरिदिइहाल्छ है, इमिडिएट सल्भ गरिदिन्छ। त्यो टाइप गर्नलाई त फेरि म्याथको अलिक गाह्रो हुन्छ, त्यसैले फोटो भएपछि त सजिलो हो है। त्यो किसिमले जस्तो ट्रिगोनोमेट्रीको टाइप गर्न हामीलाई त गाह्रो छ नि त है। त्यो हुँदाखेरि अब त्यो त फोटो खिचिदियो भने त ट्याक्कै सल्भ गरिदिइहाल्छ है। त्यो किसिमले हेर्नलाई फोटो म्याथ बेटर छ। अर्को म्याथ वे भन्ने छ। यो चाहिँ विशेष गरेर बेसिक म्याथमेटिक्सका लागि र स्ट्याटिस्टिक्सका लागि बढी टार्गेट गरिएको छ। यो चाहिँ यसमा पनि पार्टहरू छुट्याएर राखिएको छ। यो युज गर्दाखेरि पनि म्याथ वे पनि एकदम सहज सरल रूपमा बुझिने गरेर स्कुल लेभलको म्याथमेटिक्सलाई तयार गरेको छ।
मैले सरी भने, यहाँ अलिकति टेक्निकल कुराहरूले गर्दाखेरि बिचमा अलिकति रोकिए जस्तो भयो। अर्को यो वल्फ्राम अल्फा भन्ने पनि एकदम यो विशेष गरेर हायर लेभलका लागि एकदमै राम्रो छ है। यसले चाहिँ प्रिन्टेबल प्रब्लमहरू तयार गरिदिन्छ के प्रब्लमलाई पनि प्रिन्ट गरेर टक्क ल्याउन मिल्ने किसिमले चाहिँ त्यस्ता खालका प्रब्लमहरू चाहिँ यसले तयार गरिदिन्छ। यो चाहिँ मलाई लाग्छ एकदमै पुरानो साइट हो। पहिला हामी वेबसाइटमा पनि यसलाई युज गर्थ्यौँ, अहिले एआई फिचरमा चाहिँ लिएर आएको छ। यो पनि म्याथमेटिक्सको लागि बेटर छ भन्ने। र अर्को चाहिँ यो क्रिएटिभ एन्ड क्रिटिकल थिङ्किङ टुलहरू अन्तर्गत पर्ने केही टुलहरूको बारेमा मैले यहाँ राखेको छु, जस्तो च्याट जिपिटी, क्लड, जेमिनाई, यी चाहिँ क्रिटिकल थिङ्किङका लागि पनि अलिकति सोलुसन पनि यिनीहरूले टाक टाक एकदम फास्ट सोलुसनहरू गरिदिने। तर यसको एउटा चाहिँ प्रब्लम के भन्दा कपी गरेर लिएर जाँदाखेरि चाहिँ त्यो चाहिँ लेटेकमा चेन्ज भइदिने हुन्छ है। त्यो चाहिँ अब हामीले त्यो फर्मेटमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्योभन्दा बाहेक अरू कुराहरू चाहिँ यसले चाहिँ राम्रो कन्टेन्टहरू चाहिँ प्रोभाइड गर्छ। अब यो कन्टेन्ट जेनेरेसन टुलहरूमा विशेष गरेर विषयवस्तुहरू कसरी तयार गर्ने त भन्ने सन्दर्भमा चाहिँ मलाई लाग्छ हामीले यो दुइटै प्रयोग गरिसकेका छौँ, यहाँहरूले सम्झिनु भएको छ होला। म्याजिक स्कुल एआई भन्ने यो पनि कन्टेन्ट जेनेरेटका लागि इम्पोर्टेन्ट छ र हामीले डिफिक्ट इन्ट्रोड्युस गरेका थिएँ मैले हिजो सायद लास्टमा यो डिफिक्टको कुरा गरेका थिएँ। एकदमै बेटर टुल भनेर मैले यहाँहरूलाई भनेको थिएँ। यो मेटेरियल विशेष गरेर कन्टेन्ट जेनेरेट गर्नका लागि चाहिँ एकदमै राम्रो टुलहरू चाहिँ यिनीहरू छन्। यो डिफिक्टलाई पनि प्रयोग गर्नुभयो भने धेरै कुराहरू एकदमै लामो चाहिँ कन्टेन्टहरू यसले तयार गरिदिन्छ र त्यहाँबाट हामीले के के लिने भन्ने चाहिँ त्यो तपाईँमा डिपेन्ड गर्छ, कुन लेभलको कति विषयवस्तु दिने भन्ने कुराहरू हो। तर कन्टेन्ट चाहिँ यसले एकदमै राम्रो चाहिँ जेनेरेट गर्छ, हामीले प्रयोग पनि गरेर हेरिसक्यौँ। सँगसँगै म्याथमेटिक्समा यो डेटा एनालाइसिस गर्ने टुलहरू पनि यो दुईवटा टुललाई चाहिँ बढी प्रयोग गर्ने गरिन्छ। एउटा हो यो एक्सल भित्रको कोपाइलट है। कोपाइलटले एक्सल जुन बनाएको छ त्यसलाई एक्सल कोपाइलट भनेर गर्छ। यसलाई चाहिँ डेटाहरू एनालाइसिस गर्नु पर्यो भने चाहिँ यो टुललाई प्रयोग गर्दाखेरि बेटर हुन्छ भन्ने लाग्छ। र अब गुगल सिट त हामीले प्रयोग गरिरहेकै छौँ होइन, गुगलको एउटा प्रोडक्ट हो। तर गुगल सिटले पनि अहिले एआई फिचरहरू लिएर आएको छ। त्यहाँ पनि त्यति धेरै कामहरू गरिराख्नु पर्दैन, अहिले पहिलाको जस्तो म्यानुअली पुरै गर्नु पर्दैन। उसले हामीले प्रम्प्टिङ गरिदियौँ भने, मैले हिजो प्रम्प्टको कुरा गरेँ, प्रम्प्टिङ गरिदियौँ भने त्यसले चाहिँ डेटाहरू एनालाइसिस गरिदिने गर्दछ है। त्यसैले डेटा एनालाइसिसका लागि यो दुईवटा टुलहरू चाहिँ बेटर छ भनेर मैले भन्न चाहन्छु। र अर्को चाहिँ म्याथमेटिक्स त भिजुलाइजेसन पनि हो है। अलिकति इन्ट्र्याक्टिभ टुलहरू ल्याएर भिजुलाइज गर्यो भने अनि बल्ल स्टुडेन्टले बुझ्ने गर्छन् है। उनीहरूलाई कन्सेप्टहरू क्लियर गर्न विशेष गरेर अझ ज्योमेट्रीको पार्टहरूलाई त भिजुलाइज नगरिकनै हुँदैन है। त्यो हुँदाखेरि त्यस्ता कामहरूका लागि होइन, अहिले त भिजुलाइजमा फेरि ज्योमेट्री मात्रै नभएर अल्जेब्रालाई पनि भिजुलाइज कसरी गर्ने भन्ने पनि आएको छ है। जस्तो हामीले क्वाड्रेटिक इक्वेसनलाई कसरी चाहिँ टाइल्सहरूद्वारा देखाउन सक्छौँ त होइन, त्यस्ता खालका चाहिँ ब्लकहरू राखेर चाहिँ बनाउने किसिमको, भिजुलाइज गर्ने किसिमको हो, त्यस्तो कुराहरू पनि हामीले यहाँ एआई टुलहरू मार्फत गर्न सक्छौँ। त्यसमा यो डेस्मसलाई हामीले प्रयोग गर्न सक्छौँ। सँगसँगै यो सिम्बोल्याब भन्ने छ, यो पनि एकदमै बेटर छ। यो चाहिँ धेरै फिचरहरू छ यो सिम्बोल्याबमा। मैले त सिम्बोल्याब अलिक बढी नै प्रयोग गर्छु है। सँगसँगै जियो जेब्राको त कुरै नगरौँ, हामीले धेरै ट्रेनिङहरू यो कोभिडभन्दा पछाडि जियो जेब्राका ट्रेनिङ त हामीले 120 दिन, 33 दिन, 16 दिन, एक हप्ता यस्ता ट्रेनिङ त कति गऱ्यौँ होइन। पक्कै पनि यहाँहरूले लाभ लिनुभएको छ म्याथ टिचरहरूले। यो खानमिगो पनि खान एकाडेमीले तयार गरेको हो। यो चाहिँ खानमिगो पनि अहिले एआई फिचरमा आएको छ। यसले पनि भिजुलाइज गर्ने कामहरूमा पनि यसले राम्रो, विशेष गरेर अझ यसका भिडियो क्वालिटी चाहिँ एकदम बेटर हुन्छन् है। कन्सेप्टहरू सिकाउनु पर्दाखेरि स्टुडेन्टलाई त्यो भिडियोहरू ल्याएर सिकाउनु पर्यो भने चाहिँ खान एकाडेमीको भिडियो चाहिँ एकदम क्वालिटीयुक्त हुन्छ।
अर्को माइक्रोसफ्ट म्याथ सल्भर भन्ने छ। जस्तो यसले चाहिँ हायर लेभलको पनि, विशेष गरेर ब्याचलर मास्टर लेभलको कोर्सहरूको पनि यो चाहिँ भिजुलाइज गर्ने होइन, त्यो किसिमको चाहिँ सल्भ गर्ने, कन्टेन्टहरू चाहिँ तयार गर्ने त्यस्तो कामका लागि चाहिँ यो माइक्रोसफ्ट म्याथ सल्भर युज हुन्छ। मलाई याद छ, वेद सरले, म्याथमेटिक्सको वेद प्रसाद ढकाल सरले, म टियु सेन्ट्रल क्याम्पस पढ्दाखेरि किर्तिपुरमा एउटा इन्स्टिच्युटमा उहाँले म्याथ सल्भर युज गरेको मलाई याद आउँछ। त्यति बेला एकदमै त्यो थ्री डी फिगरहरू, थ्री डी फिगरलाई एनिमेसन गर्दाखेरि पनि मलाई आहा जस्तो लाग्थ्यो होइन। अहिले त अब त्यस्ता धेरै टुलहरू डेभलप भइसके। भनेपछि त्यति बेलादेखि नै यसले चाहिँ काम गरेको, यो 2007, sorry, 66को कुरा गरिरहेको छु मैले। त्यति बेलादेखि नै यो म्याथ सल्भर चाहिँ युज भइरहेको थियो। त्यति बेला त अब छुट्टै कोड लिएर, कोड किनेर अनि चलाउनु पर्थ्यो। अहिले त अब धेरै कुराहरू अनलाइनमा आएका छन्। अर्को यो पोलिप्याड भन्ने पनि छ। पोलिप्याड त अब यसलाई चाहिँ अलिकति म्यानुपुलेटिभ रूपमा चलाउन सकिने खालको छ यो पोलिप्याड चाहिँ। यसलाई पनि तपाईँले डाइरेक्ट क्लासमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ कि विशेष गरेर अल्जेब्राहरूको टाइल्सहरू तयार गर्नका लागि चाहिँ यसलाई चाहिँ बढी प्रयोग गर्ने गरिन्छ। यो पोलिप्याड भन्ने पनि यहाँहरूले युज गर्नुभयो भने बेटर हुन्छ भन्ने लाग्छ। अब अरू एआई टुलहरूमा विशेष गरेर एसेसमेन्ट टुलहरू अन्तर्गत पर्ने केही टुलहरू पनि छन् यहाँ। यो म्याथ आइए भन्ने छ है, एआईको उल्टो ठ्याक्कै आइए है, म्याथ आइए भन्ने छ। त्यसै गरी यो ड्रिम बक्स लर्निङ भन्ने छ है, आइएक्सएल म्याथ भन्ने छ। यो पनि धेरै पुरानो हो, यो वेबसाइट पनि हामीले धेरै पहिलादेखि चलाउने गर्थ्यौँ। यो पनि बेटर छ। अर्को चाहिँ यो ग्रेड स्कोप भन्ने छ। यस्ता एआई टुलहरूले एसेसमेन्टका लागि पनि विद्यार्थीहरूलाई कोलाबोरेसन गरेर त्यस्ता कामहरू गर्नका लागि पनि यी एआई टुलहरूले हेल्प गर्छन् भन्ने लाग्छ। मैले अहिले समरीको रूपमा फेरि अर्को एउटा स्लाइड पनि यहाँहरूको बिचमा प्रस्तुत गरौँला। अहिले म्याथमेटिक्सका कुराहरू गऱ्यौँ, अब हामी साइन्सको जो पार्टमा जाँदैछौँ। अब धेरै केही साथीहरूले मलाई फोनै गरेर पनि भन्नुभएको थियो, साइन्सका सिमुलेसन टुलहरू छन् कि छैनन् भन्नुहुन्थ्यो। एकदमै छन्, मैले यहाँ राखेको छु। यहाँहरूले पक्कै पनि यो स्क्रिन देखाइरहँदाखेरि टिप्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। यहाँहरूलाई सिमुलेसन विशेष गरेर अझ साइन्समा, साइन्सको ल्याबमा जानुपर्ने होइन, म्याथको ल्याबमा जानुपर्ने, त्यो ल्याबमा गएर गर्ने कुराहरू हामीले भर्चुअल्ली गर्न सक्छौँ कि सक्दैनौँ भन्ने क्वेसनहरू धेरै साथीहरूले गर्नुभएको थियो। त्यही क्वेसनलाई मैले एन्सर आउने गरेर यहाँ प्रेजेन्टेसन तयार गरेको छु र अहिले केही चाहिँ हामीले फेरि प्रयोग पनि गरेर हेरौँला। ओके, ल साइन्स एजुकेसनका लागि प्रयोग हुने विशेष गरेर मैले यहाँ 20वटा एआई टुलहरूलाई इन्ट्रोड्युस गरेको छु। अब छन् त धेरै छन्, तर कम्तीमा 20वटा भयो भने साथीहरूलाई पुग्ला भनेर 20वटा चाहिँ एआई टुलहरू यहाँ छन्। विशेष गरेर यो राइटिङ एन्ड रिसर्च एसिस्टेन्सका लागि चाहिने टुलहरूमा च्याट जिपिटी, जेमिनाई, क्लड, यो चाहिँ एक्स भन्छ है, यसलाई ग्रोकलाई अहिले एक्स पनि भन्छ। x.ai हान्नुभयो भने यही आइहाल्छ। यस्ता टुलहरूले चाहिँ हामीलाई विशेष गरेर यो रिसर्चका लागि एसिस्ट गर्ने कामहरू गरिरहेका हुन्छन्। सँगसँगै अर्को यो कन्टेन्ट डिजाइन र यो डिफ्रेन्सिएसनका लागि चाहिँ यो क्यानभालाई हामीले युज गर्ने गर्छौँ र विशेष गरेर कन्टेन्ट डिफिक्टबाट पनि बेटर कन्टेन्ट आउँछ भनेर मैले अघि नै सबै सब्जेक्टका लागि प्रयोग हुने टुल हो यो भनेको थिएँ। यो डिफिक्टबाट पनि धेरै कुराहरू हामीले लिन सक्छौँ र क्यानभा एकदम हेभी छ। यहाँहरूले क्यानभा एउटा चाहिँ पोस्टर बनाउनका लागि मात्रै सोच्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। क्यानभा अहिले प्रेजेन्टेसन तयार गर्न पनि छ, भिडियो तयार गर्न पनि छ, एनिमेटेड चाहिँ क्लिपहरू तयार गर्न पनि छ, तपाईँको जिपहरू तयार गर्न पनि छ। जस्तो सुकै फाइलहरूलाई पनि हामीले डिजाइनिङको पार्ट र त्यसलाई यो कन्टेन्टहरू क्रिएट गर्नका लागि हामीले यो क्यानभा लाई युज गर्ने गर्छौँ। मैले त क्यानभा नै बढी युज गर्छु। मैले जति पनि भिडियोहरू राखिरहेको हुन्छु क्यानभाबाटै एडिट गरिरहेको हुन्छु। सजिलो पनि छ, युजर फ्रेन्डली छ होइन। अब तपाईँ पेडमा लिनुभयो भने नि एक दुई सय रुपियाँमा, एक दुई सय नेपालीमा आउँछ, एउटा मोमो खाने पैसामा आउँछ है। त्यो हुँदाखेरि त्यस्तो धेरै गाह्रो हुँदैन, यसलाई लिनुभयो भने राम्रो हुन्छ भन्ने लाग्छ। अर्को भर्चुअल ल्याब प्लेटफर्महरू है। अब सिमुलेसनका पार्टहरू यहाँ मैले साइन्स टिचरहरूलाई सिमुलेसन भनेर खोज्नु भएको थियो, मैले यो सिमुलेसनका पार्टहरू यहाँ राखेको छु। यो ल्याब स्टार भन्ने छ, यो चाहिँ एकदमै 3D ल्याबहरू छन्। यो मोर देन 300 चाहिँ यो 3D ल्याबहरू तयार गरेको छ यो ल्याब स्टारले। अब फेट सिमुलेसन यो चाहिँ फ्रीमा ओपन सोर्स हो। यो चाहिँ कोलोराडो युनिभर्सिटीले तयार गरेको हो, अमेरिकाको। एकदमै राम्रो खालको चाहिँ कन्टेन्टहरू यसले तयार गरेको छ। यो चाहिँ बियोड ल्याब्स भन्ने छ अर्को। यसले चाहिँ यो भर्चुअल एक्सपेरिमेन्टहरू तयार गर्नका लागि यो ल्याबमा गएर कसरी चाहिँ हामीले काम गर्ने, त्यस्ता खालका एक्सपेरिमेन्ट कसरी गर्ने, त्यस्ता कामका लागि चाहिँ यो बियोन्ड ल्याब भन्ने छ भने प्रोक्सी ल्याब भन्ने छ अर्को है। यसमा पनि मोर देन 200 चाहिँ त्यो 3D virtual ल्याबहरूको कन्टेन्टहरूलाई तयार गरेको छ। त्यसको रिपोर्टहरू सँगसँगै एसेसमेन्ट फिचरहरू पनि यसमा चाहिँ इन्टिग्रेट गरेको छ। तपाईँहरूले प्रयोग गरेर हेर्नुभयो भने कम्तीमा यो यो रहेछ भन्ने थाहा भइसकेपछि यो चारवटा चाहिँ युज गर्नुभयो भने सिमुलेसनका लागि तपाईँले अरू धेरै खोजिराख्नु पर्दैन होला जस्तो लाग्छ। धेरै कुराहरू कन्टेन्टहरू यहाँ राखेको छ। अर्को स्पेसलाइज भर्चुअल ल्याबमा यो स्टिमलाई बढी हामीले फोकस गर्ने गर्छौँ है, स्टिम ल्याब भन्ने गर्छौँ नि होइन। त्यो हुँदाखेरि विशेष गरेर केमिस्ट्री एन्ड स्टिम सिमुलेसनका लागि यो क्याम कलेक्टिभ भन्ने छ है। यसले यो पनि यो फ्रिली भर्चुअल केमिस्ट्रीका लागि ल्याब हो। यो स्पेसल्ली फेरि केमिस्ट्रीलाई टार्गेट गरे हो कि। अर्को यो क्लाउड ल्याब भन्ने पनि छ। यसमा चाहिँ स्टिम सिमुलेसनहरू हुन्छन् होइन। यो साइन्स, टेक्नोलोजी, त्यसै गरी इन्जिनियरिङ, म्याथमेटिक्स भन्छ कि स्टिम भनेको। त्यो कुराहरूलाई कसरी कम्बिनेसन गर्ने त भन्ने कुराहरू पनि यसले आइडियाहरू दिइरहेको हुन्छ। हाम्रो नेपाल सरकारले पनि हामीले नीति हेऱ्यौँ भने, गत सालको नीतिमा, शिक्षा नीतिमा हेऱ्यौँ भने स्टिमलाई फोकस गरिरहेछ है। त्यो हुँदाखेरि स्टिम यो सिमुलेसनहरूलाई पनि हामीले टार्गेट गरेर गयौँ भने हाम्रो नीति बमोजिम हामी जान सक्छौँ भन्ने लाग्छ। अर्को यो गुगल टिचेबल मेसिन भन्ने पनि छ। यसले पनि सिमुलेसनको पार्टहरूमा काम गर्दैछ। त्यति धेरै हामीले सोचे जस्तो कन्टेन्ट त यसमा छैन। यद्यपि अब सुरुवात गरेको छ, अब ठुलो कम्पनी छ गुगलले सुरुवात गरेपछि केही न केही राम्रै डेभलप गर्दैछ होला भन्ने चाहिँ लाग्छ। यहाँहरूले त्यो हेर्दै पनि गर्नुहोला। अर्को यो 3D human, यो विशेष गरेर ह्युमन बडीहरूको विभिन्न पार्टहरूलाई भिजुलाइज गर्ने टुलहरू पनि छन्, जस्तो बायोडिजिटल ह्युमन भन्ने छ। यहाँ चाहिँ धेरै हाम्रो त्यो शरीरका पार्टहरूलाई भित्रभित्र गएर के के छन् त भनेर 3D animation गरेर हेर्न मिल्ने। म यो अहिले तपाईँहरूलाई एउटा भिजुलाइज गरेर पनि देखाउनेछु, यो बायोडिजिटल ह्युमनमा कसरी हामीले हेर्न सक्छौँ त भन्ने कुराहरू। अरू त बरु तपाईँहरूले प्र्याक्टिस गर्नुहोला, एउटा एउटा चाहिँ मैले अहिले देखाउने प्रयास गर्नेछु। यस्ता खालका चाहिँ 3D एनिमेसनले पक्कै पनि स्टुडेन्टलाई अझ इन्ट्रेस्टिङ तरिकाले सिक्नका लागि होइन सहयोग गर्नेछ भन्ने लाग्छ। अर्को यो कम्प्युटिङ एन्ड यो भिआर भर्चुअल चाहिँ हामीले कसरी सो गर्ने त, भर्चुअल रियालिटीलाई चाहिँ हामीले कसरी देखाउन सक्छौँ त भन्ने कुराहरू पनि हुनसक्छ। त्यसका लागि चाहिँ इन्सप्रिट भिआर भन्ने छ। यसले चाहिँ हामीलाई यो सामान्य लेभलदेखि क्लास 12सम्मका विभिन्न कन्टेन्टहरूलाई चाहिँ यसले तयार गरेको छ। यहाँहरूले पक्कै पनि प्रयोग गर्नुभयो भने कस्तो रहेछ भन्ने थाहा हुन्छ। मैले यहाँहरूलाई यस्तो छ है चाहिँ भन्ने कुराहरू राखेँ। अर्को एसेसमेन्ट एन्ड यो साइन्टिफिक लिट्रेसीका लागि विशेष गरेर यो कग्नी भन्ने छ एउटा। यसले चाहिँ ओपन सोर्सहरूलाई विथ एन्सर एकदमै बुझ्ने भाषामा सामान्य ल्याङ्ग्वेजमा तयार गरिदिएको हुन्छ।
त्यसलाई चाहिँ इमिडिएट चाहिँ स्टुडेन्टलाई दिने र उति बेलै फिडब्याकहरू प्रस्तुत गर्न मिल्ने किसिमको चाहिँ टुल छ यो। हो, यसलाई चाहिँ तपाईँले नाम चाहिँ लेखेर राखेर बिस्तारै फुर्सद भएको बेलामा सिक्नुभयो भने राम्रै हुन्छ भन्ने लाग्छ। अर्को म एससिआई स्पेस भन्ने छ। यसले चाहिँ विशेष गरेर हामीले दिएका पिडिएफहरूलाई प्रोभाइड गर्ने र त्यो पिडिएफबाट विभिन्न क्वेसनहरू जेनेरेट गरिदिने कामहरू चाहिँ यसले गरिरहेको हुन्छ र त्यो क्वेसनहरूको इल्याबोरेसन गरिदिने काम पनि यसले गरिदिरहेको हुन्छ। यस्ता खालका टुलहरूले पक्कै पनि एसेसमेन्टमा तयारी गर्नका लागि हामीलाई सहयोग गर्छ होला भन्ने लाग्छ। र समग्रमा हेर्दाखेरि साइन्स सब्जेक्टका लागि चाहिने टुलहरूमा क्याटेगोरिकल्ली हेर्दाखेरि एउटा क्रिएट गर्नेमा ChatGPT, Gemini, Claude, Grok, Canva, त्यसै गरी डिफिक्ट, यस्ता टुलहरू चाहिँ हामीले क्रिएटमा हुन्छन् भने सिमुलेसनमा चाहिँ ल्याब स्टार, फेट सिमुलेसन होइन, त्यसै गरी बियोन्ड लेब्स, त्यसै गरी प्रक्सी ल्याब, यस्ता खालका चाहिँ क्लाउड ल्याब, यस्ता खालका चाहिँ टुलहरू हामीले सिमुलेसनमा प्रयोग गर्ने गर्छौँ भने भिजुअलाइजमा चाहिँ बायोडिजिटल ह्युमन, त्यसै गरी यो भिजिएबल बडी होइन, इन्सपायर भिआर, टेक्निबल मेसिन, यस्ता खालका टिचेबल मेसिन, यस्ता खालका चाहिँ टुलहरूलाई हामीले प्रयोग गर्ने गर्छौँ भिजुअलाइजका लागि होइन। त्यसलाई थ्री डी, विशेष गरेर थ्री डी भिजुअलाइज गर्नका लागि यसले सहयोग गर्छ भन्ने लाग्छ। यस्ता टुलहरूले पक्कै पनि यो साइन्स टिचरहरूलाई क्लासरुममा पुग्दै गर्दा हेल्प गर्छ होला भन्ने लाग्छ। अब अर्को एउटा सब्जेक्टमा जान्छु म, ल्याङ्ग्वेजका लागि, विशेष गरेर इङ्ग्लिस नेपाली ल्याङ्ग्वेजहरूका लागि। अब नेपाली टुलहरू अलिक कम डेभलप भएको भएर मैले यहाँ नेपाली भनेर चाहिँ राखेको छैन, इङ्ग्लिस भनेर राखेको छु। तर अब त्यही यसै यही कन्टेन्टलाई तपाईँले युज इन नेपाली ल्याङ्ग्वेज भनिदिनु भयो भने पक्कै पनि नेपालीमा पनि आउनेछ र यहाँहरूलाई केही न केही सहज हुनेछ आफू तयारी हुनका लागि भन्ने लाग्छ। ओके। अब इङ्ग्लिसका लागि, विशेष गरेर इङ्ग्लिस ल्याङ्ग्वेज लर्नरहरूका लागि चाहिँ कस्ता कस्ता चाहिँ टुलहरू हुन्छन् भनेर मैले 20वटा चाहिँ यो इङ्ग्लिस टिचरहरूका लागि अथवा ल्याङ्ग्वेज टिचरहरूका लागि भनेर चाहिँ राखेका टुलहरूको रूपमा यहाँहरूलाई प्रस्तुत गर्न खोजिरहेको छु। अर्को चाहिँ यो प्रोनाउन्सिएसन एन्ड लिसनिङका पार्टहरूमा हेर्नका लागि चाहिँ यो साउन्ड रेकर्डिङ गर्ने र त्यसको त्यो साउन्ड क्लियर कस्तो कसरी चाहिँ त्यो प्रोनाउन्स गर्छ भन्ने सुन्नका लागि यो इलेभेन्स ल्याब भन्ने छ है। इलेभेन्स ल्याब एकदम बेटर टुल छ। साउन्ड पनि एकदमै क्लियर साउन्डहरू आउने गर्छ। है, अब त्यो साउन्ड पनि मेल फिमेललाई कसरी चाहिँ मिलाउने त्यो पनि हामीले तयार गर्न सकिन्छ। रियल साउन्ड हाल्ने हो भने हाम्रो रियल साउन्डलाई पनि एप्लाई गर्न सकिन्छ। यस्ता खालका टुलहरू इलेभेन्स ल्याब भन्नेमा छ। यहाँहरूले पक्कै पनि प्रयोग गर्नु भएको छ होला, यो चाहिँ नभएको भए पनि अबदेखि प्रयोग गर्नुहोला। अर्को चाहिँ एआई भोकल भन्ने छ। यो विशेष गरेर टिचरहरूले यो लिसनिङका लागि विभिन्न चाहिँ ल्याङ्ग्वेजहरूमा तयार गरिएका, यो इङ्ग्लिस मात्रै नभइकन विभिन्न ल्याङ्ग्वेजहरूमा तयार गरिएका चाहिँ त्यो फाइलहरू होइन, त्यो साउन्डहरू, अडियोहरू चाहिँ तयार गरेर राखिएको छ। त्यसले चाहिँ त्यही किसिमले कन्टेन्ट दिएर, जस्तो एउटा बच्चालाई मैले कन्टेन्ट दिएर त्यो बच्चाकै साउन्डमा निकाल्न पनि सकिन्छ कि है। तपाईँहरूले पक्कै पनि टिकटकहरूमा होइन, फेसबुकहरूमा देख्नु भएको छ नि, हो त्यस्तो तयार गर्नका लागि चाहिँ यो एआई भोकल चाहिँ राम्रो छ। अर्को नेचुरल रिडर भन्ने छ। यो चाहिँ विशेष गरेर लिसनिङका लागि बढी उपयोगमा आउँछ। अडियोहरू, हाई क्वालिटीका अडियोहरू चाहिँ यहाँ सेट गरेर राखिएका छन् र हामीले दिएको टेक्स्टको आधारमा पनि यसले चाहिँ अडियोहरू क्रिएट गरिदिने गर्दछ। त्यो भनेको हामीले अडियो बनाउन पनि सक्यौँ र त्यो अडियोहरूलाई हामीले युज गर्न पनि सक्यौँ। त्यो डिफ्रेन्ट ल्याङ्ग्वेजमा तयार गर्न सकिने खालको छ। अर्को ट्रान्सलेसनको पार्ट र भोक्याबुलरीको पार्टहरू इङ्ग्लिसमा चाहिँ एकदमै चाहिने गर्दछ। त्यो हुँदाखेरि यो जो जस्तो पकेट टक भन्ने छ होइन, यसले चाहिँ विभिन्न वर्डहरूलाई होइन, तत्कालै चाहिँ त्यो एकुरेट ट्रान्सलेसन गरेर, होइन, नयाँ चाहिँ अथवा नयाँ भाषामा अथवा नयाँ शैलीमा, होइन, नयाँ तरिकाले पनि प्रस्तुत गरिदिन्छ। यहाँहरूले त्यसले अलि इन्ट्रेस्टिङ पनि हुन्छ जस्तो लाग्छ है। जस्तो मैले मेलले तयार गरेको कन्टेन्ट हालिदिएँ भने फिमेलले पनि तयार बोलेको बनाइदिने, होइन, अब कुनै एउटा चाहिँ मोडल दियो भने त्यही मोडलबाट बोलिदिने, होइन, त्यो किसिमको चाहिँ यो पकेट टकले गर्दछ भने यो पियर डेक भन्ने पनि छ। यो त हामीले पहिल्यैदेखि यो के भन्छ एआईको डेभलपभन्दा अगाडिदेखि नै हामीले यो पियर डेकको बारेमा छलफल गरेका थियौँ। त्यसैलाई अहिले एआई फिचरको रूपमा लिएर आएको छ। यो चाहिँ एन्की भन्ने पनि छ। यसले पनि राम्रै खालको यसको चाहिँ फ्ल्यास कार्डहरू तयार गर्नका लागि चाहिँ यो बढी चाहिँ युज हुने गर्दछ। त्यो फ्ल्यास कार्ड मार्फत भोकाबुलरीहरूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू चाहिँ यसमा आएको हुन्छ। अर्को चाहिँ यो राइटिङ सपोर्ट एन्ड फिडब्याकका लागि हुने टुलहरूमा चाहिँ खान एकाडेमी राइटिङ कोच भन्ने छ है। यो चाहिँ विशेष गरेर खान एकाडेमी भनेको त एकदमै पुरानो कम्पनी हो। त्यसले चाहिँ हाई क्वालिटीका भिडियोहरू, अडियोहरू तयार गरेका हुन्छ। त्यही अन्तर्गतको चाहिँ यसले छुट्टै टुलहरू पनि बनाएको छ, यो इङ्ग्लिसका लागि भनेर, राइटिङका लागि भनेर तयार गरिएको। अर्को अब इङ्ग्लिस टिचरले ग्रामरली त प्रयोग नगरेको भन्ने मलाई लाग्दै लाग्दैन है, किनकि सुरुमा ग्रामरका लागि भनेर टार्गेट गरिएको भए तापनि अहिले चाहिँ ओपन सोर्सको लागि पनि ग्रामरलीले काम गरिरहेको हुन्छ। त्यसैले ग्रामरलीलाई पनि हामीले विशेष गरेर इङ्ग्लिस टिचरहरूले प्रयोग गर्दाखेरि एकदमै सरल हुने किसिमले त्यसले कन्टेन्टहरू जेनेरेट गरिदिइरहेको हुन्छ। स्कुल लेभललाई टार्गेट गरेर त्यो किसिमको चाहिँ एजलाई टार्गेट गरेर हिजो हामीले प्रम्प्टिङमा भन्यौँ के के कुराहरू हामीले स्ट्रक्चरमा के ख्याल गर्ने, प्यारामिटरमा के ख्याल गर्ने भन्ने कुराहरू पनि हिजो डिस्कस गऱ्यौँ। त्यो कुराहरू ख्याल गरेर प्रम्प्टिङ गरिदिनु भयो भने ग्रामरलीले राम्रो रिजल्ट दिन्छ है। त्यसका लागि चाहिँ इङ्ग्लिस टिचरले एकदमै बेटर टुल, अझ ग्रामरबाटै स्टार्ट गरेको भएर अहिले त ग्रामर मात्रै छैन, सुरुमा चाहिँ ग्रामरहरूको लागि भनेर तयार गरिएको टुल थियो कि यो, तर अहिले चाहिँ ओपन सोर्स सबै इङ्ग्लिसका सबै सब्जेक्ट के अरे त्यो सेक्टरहरूलाई क्याच गर्ने किसिमले चाहिँ बनाएको छ होइन। यस्ता टुलहरूले पक्कै पनि इङ्ग्लिस टिचरलाई हेल्प गर्छ भन्ने लाग्छ। अर्को quill.org भन्ने छ। यो चाहिँ छुट्टै खालको प्लेटफर्म छ। यो चाहिँ अलि यो फिडब्याकका लागि पनि भनेर बनाइएको हो, तर युज गर्नलाई त्यति सजिलो नभएको हुनाले धेरै साथीहरूले युज गर्नुहुन्न यसलाई। अलि अलि स्किल बढी भएका साथीहरूले प्रयोग गर्नुभयो भने चाहिँ राम्रै छ है। तर कम्प्युटर स्किल चाहिँ अलि राम्रै हुनपर्ने चाहिँ खालको चाहिँ टुल चाहिँ यो छ। अर्को एसेका लागि र यो चाहिँ ग्रेडिङका लागि भनेर एसे ग्रेड भनेर चाहिँ राखिएको छ। यो टुल पनि मलाई लाग्छ इङ्ग्लिस टिचरका लागि बेटरै हुन्छ भन्ने लाग्छ। यस्ता टुलहरू तपाईँहरूले खोजी गरेर पनि सिक्दै गर्नुभयो भने अझ राम्रो हुन्छ होला। अर्को छ रिडिङ एन्ड कम्प्रिहेन्सनका लागि विशेष गरेर यो अमिरा लर्निङ भन्ने छ। यो लर्निङ प्लेटफर्मै हो, पछि चाहिँ एआई फिचरमा लिएर आएको छ। यो रिडिङ ट्युटोरियल छ। एकदमै चर्को स्वरमा त्यसले रिड गरिदिने के, पढिदिने होइन। तपाईँको कुनै कन्टेन्टहरू प्रोभाइड गरिदिनु भयो, पिडिएफहरू प्रोभाइड गरिदिनु भयो भने त्यसले चाहिँ सर पढिदिने किसिमको होइन, त्यस्तो खालको चाहिँ कन्टेन्ट चाहिँ तयार गरेको छ। अर्को रिड थ्योरी भन्ने पनि छ। यसले पनि विभिन्न प्यासेजहरू तयार गरेर त्यसलाई रिड गरिदिने कामहरू पनि गरिरहेको हुन्छ। सँगसँगै माइक्रोसफ्ट रिडिङ भन्ने छ। यो चाहिँ माइक्रोसफ्टले नै तयार गरेको हुनाले यो पनि राम्रै खालको टुलहरू छ। अब म चाहिँ अलि इङ्ग्लिसको नभएको हुनाले त्यति धेरै प्रयोग गरेको छैन, तर मैले ट्राई गर्दाखेरि चाहिँ राम्रै छ। यसले चाहिँ गेमिफाइड तरिकाले के गेम पनि खेलाएर के है, जस्तो वर्डहरू, अल्फाबेटहरू होइन, तिनीहरूलाई चाहिँ एउटा चाहिँ गेमको शैलीमा पनि सिकाउने होइन, कसरी चाहिँ उनीहरूले बुझ्ने हुन्छन् त्यो डिफ्रेन्ट आइडियाहरूद्वारा चाहिँ सिकाउनका लागि चाहिँ यो टुल चाहिँ माइक्रोसफ्ट रिडिङ भन्ने छ। अर्को कोलाबोरेटिभ एन्ड क्लोज रिडिङका लागि है, कोलाबोरेसनका लागि यो चाहिँ विशेष गरेर भिजिएबल हुन पर्यो। त्यसै गरी उनीहरूले चाहिँ त्यो क्याच गर्ने टाइपको हुनु पऱ्यो भन्ने किसिमको हुनसक्छ। त्यस्ता खालका टुलहरूलाई चाहिँ हामीले प्रयोग गरेर उनीहरूलाई अलिकति कोल्याबरेट गर्न सक्यौँ भने पक्कै पनि राम्रो हुन्छ इङ्ग्लिस सब्जेक्ट भन्ने लाग्छ, होइन? हामीले कन्टेन्ट मात्रै, टेक्स्ट बुक मात्रै दिएर मात्रै पनि पुग्ने छैन इङ्ग्लिसमा पनि, होइन? अब फेरि हाम्रो इभ्यालुएसन सिस्टम इङ्ग्लिसको अलिक फरक छ, होइन? हामीले प्यासेज दिने, अधिकांश त प्यासेज दिने, प्यासेज रिड गर्ने, त्यहीँको क्वेसनहरूको एन्सर दिने, त्यस्तो किसिमको चाहिँ हाम्रो अब एक्जामिनेसन प्याटर्न छ, होइन? त्यो हुँदाखेरि अब धेरै कुराहरू दिन पनि टिचरहरूलाई, किन भन्दा एक्स्ट्रा कुराहरू दिएर एक्जामलाई टार्गेट गर्नुपर्ने हुन्छ फेरि, होइन? त्यो किसिमले चाहिँ प्र्याक्टिस गराउँदाखेरि अलिक मिक्स गरेर लिएर जानुभयो भने एक्जामलाई त हुँदै हुन्छ, होइन? सँगसँगै अलि एक्स्ट्रा कुराहरू उनीहरूलाई बोल्ने कलाहरूको पनि विकास हुने कुराहरूमा पनि सहयोग पुग्छ भन्ने लाग्छ। अर्को चाहिँ यो रिडिङ एन्ड कम्प्रिहेन्सन अन्तर्गतकै हामीले यसको बारेमा डिस्कस गऱ्यौँ। अर्को सिम्प्लिफाइङ कम्प्लेक्स टेक्स्टका कुराहरूमा विशेष गरेर लिट चार्ट भन्ने छ। यसले चाहिँ ट्रान्सलेसनका पार्टहरूमा र विशेष गरेर त्यो ट्रान्सलेसन मात्रै नभइकन त्यो ल्याङ्ग्वेजमा भएका बेरियरहरूलाई हटाउने कामहरूमा पनि यसले सहयोग गर्छ। कहिलेकाहीँ के हुन्छ भने लेख्दै गयो, कति कुराहरू नमिलेको पनि हुनसक्छ नि त, होइन? त्यस्ता कुराहरू छन् भने त्यसले चाहिँ हटाएर अलि फाइन राइटिङका लागि यसले सहयोग गर्ने गर्दछ। अर्को चाहिँ क्विलबट भन्ने छ। यो चाहिँ विशेष गरेर प्याराफ्रेजेसका लागि, होइन? जस्तो हामीले कुनै कुराहरू कहीँबाट लिएर आएछौँ तर त्यसलाई प्याराफ्रेजिङ गर्नुपर्ने छ, त्यही हुबहु त राख्न भएन। अझ विशेष गरेर रिसर्चमा त हामीले त जस्ता तस्तै त कपी गरेर ल्याएर राखेर त हुन्न है। त्यो हुँदाखेरि त्यसलाई प्याराफ्रेजिङ गरेर अलिकति डिफ्रेन्ट वर्डहरूलाई अलिकति चेन्ज गरेर अरूसँग नजुध्ने गरेर कसरी तयार गर्न सक्छौँ, त्यसका लागि चाहिँ यो क्विलबट भन्ने छ, त्यसलाई चाहिँ प्रयोग गर्ने गरिन्छ। यो चाहिँ युनिभर्सिटी लेभलमा पनि धेरै साथीहरूले मास्टरको अनि एमफिलका थेसिसहरूमा पनि यसलाई चाहिँ इनिसियल रूपमा चाहिँ प्रयोग गर्ने गरेको चाहिँ हामीले पाउँछौँ। यहाँहरूले पनि त्यो किसिमको चाहिँ प्रयोग गर्दै हुनुहुन्छ भने इङ्ग्लिस टिचरहरूले त्यसलाई प्रयोग गर्नुहोला। इङ्ग्लिस मात्रै नभइकन अरू टिचरले पनि यस्ता खालका रिसर्चका पार्टहरूमा चाहिँ अलिकति प्याराफ्रेजिङ गर्नु पऱ्यो भने चाहिँ यो टुललाई प्रयोग गर्नुभयो भने हुन्छ। अर्को यो चाहिँ त्यति धेरै हामीले प्रयोग गर्ने गर्दैनौँ, त्यसलाई मैले धेरै फोकस गरिनँ। अर्को एक्सेसिबिलिटी एन्ड यो चाहिँ मल्टी ल्याङ्ग्वेजका लागि पनि यसले यो एआई टुलहरूले हेल्प गरिरहेको हुन्छ। त्यो विशेष गरेर यो चाहिँ स्पिचिफाई भन्ने छ एउटा, त्यसले चाहिँ अब कन्भर्ट गर्ने काम गर्छ कि डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा कन्भर्ट गर्ने गर्छ है। मल्टिलेक्चुअल यो एक्सिस बढाउनका लागि भनेको डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा चेन्ज गर्नका लागि, जस्तो उर्दूमा लानु पऱ्यो, हिन्दीमा लानु पऱ्यो, नेपालीमा लानु पऱ्यो, होइन, मैथिलीमा लानु पऱ्यो, होइन, त्यस्तै गरेर अब अरबीमा लानु पऱ्यो, होइन, फ्रेन्च ल्याङ्ग्वेजमा लिएर जानु पऱ्यो भने, जापानिज ल्याङ्ग्वेजमा लानु पऱ्यो भने यस्ता खालका चाहिँ कन्टेन्टहरू तयार गर्नका लागि पनि यो चाहिँ स्पेसल्ली फोकस गरेर बनाइएको एआई टुल हो। अर्को यो चाहिँ माइक्रोसफ्टले तयार गरेको जुन रिडर टुल छ, यो रिडर टुलले पनि मलाई लाग्छ धेरै नै सहयोग गर्ने गर्दछ, तर डेप्थमा बनाएको छैन। यसले सुरुवात चाहिँ राम्रै गरेछ, तर कन्टेन्टहरू अलिक जटिल कन्टेन्टहरू दियो भने चाहिँ नआउने किसिमको चाहिँ देखिन्छ। मैले एउटा अलि कम्प्लेक्स टाइपको टपिक हालेर हेरेको थिएँ, त्यसमा चाहिँ त्यति राम्रो कन्टेन्टहरू यसले प्रोभाइड गरेको थिएन। यद्यपि सामान्य कन्टेन्टहरू स्कुल लेभलको कन्टेन्टहरूमा चाहिँ यसले पनि राम्रै सहयोग गर्छ इङ्ग्लिस टिचरलाई भन्ने लाग्छ। अब र विशेष गरेर इङ्ग्लिस ल्याङ्ग्वेज लर्निङका लागि केही टुल किटहरूको रूपमा मैले यहाँ चाहिँ समरीको रूपमा राखिदिएको छु। जस्तो लिसनिङ एन्ड प्रोनाउन्सिएसनका लागि के के चाहिन्छ, रिडिङ एन्ड कम्प्रिहेन्सनका लागि कस्ता टुलहरू प्रयोग गर्ने, त्यसै गरी राइटिङ एन्ड फिडब्याकका लागि, होइन, त्यसै गरी भोकाबुलरी एन्ड ट्रान्सलेसनका लागि यस्ता खालका टुलहरू कलेक्सन गरेर कम्तीमा तपाईँले यो यो रहेछन् भन्ने थाहा भइसकेपछि तपाईँलाई कुन पार्ट तपाईँले टिचिङ गर्दै हुनुहुन्छ त्यो पार्टको बेलामा गएर चाहिँ उहाँहरूलाई सहयोग गर्नका लागि चाहिँ यसले पक्कै पनि हेल्प गर्छ भन्ने लाग्छ।
टिचरहरूका लागि है। एकछिन है। ल, अब यसो भनिरहँदाखेरि अब हामीले अहिले प्रस्तुत गरेका सब्जेक्टहरूका टुलहरूलाई मैले अलिकति समरीको रूपमा यहाँहरूको बिचमा राखेँ भने ल यसरी प्रस्तुत गरेँ मैले है। अब एउटै स्लाइडमा धेरै कुराहरू आओस् भनेर यसरी कम्बाइन गरेर राखिदिएको छु। यो सोसल स्टडिजका लागि यी एआई टुलहरू बेटर हुन्छन् भनेर राखिदिएको छु। तपाईँहरूलाई एउटै स्क्रिनसटले पनि काम गरोस् भनेर मैले कलेक्सन गरेर राखिदिएको छु। यहाँहरूलाई पक्कै पनि यी एआई टुलहरूलाई बिस्तारै ट्राई गर्नुहोला। कम्तीमा एक वर्षमा अरू धेरै खोजी नगरे पनि यति चाहिँ हामीले खोजी गरेर हेऱ्यौँ भने पक्कै पनि राम्रो हुन्छ भन्ने लाग्छ। यति दुईवटा स्लाइड मैले सोसलको राखेको छु। यो सोसल स्टडिजका लागि, यो विशेष गरेर पर्सनलाइज लर्निङका लागि यस्ता टुलहरूले हामीलाई हेल्प गरिरहेको हुन्छ। यसलाई क्याटेगोरिकल्ली चाहिँ यसरी प्रस्तुत गरिएको छ। अर्को म्याथमेटिक्सका लागि, म्याथमेटिक्सको पनि प्रब्लम सल्भिङका लागि एउटा क्याटेगोरी राखिएको छ, भिजुअलाइजका लागि अर्को क्याटेगोरी राखिएको छ भने यो ट्युटरिङ सिस्टमका लागि भनेर अर्को क्याटेगोरी बनाएर यहाँहरूको बिचमा मैले प्रस्तुत गरेको छु। पक्कै पनि म्याथ टिचरले यो दुईवटा स्लाइडहरू हेर्नुभयो भने कम्तीमा यति प्रयोग गऱ्यो भने मलाई पुग्छ भन्ने किसिमले चाहिँ तयारी गर्नुभयो भने राम्रो हुन्छ भन्ने लाग्छ। अब अर्को साइन्स को एआई टुलहरूमा विशेष गरेर यो भर्चुअल ल्याबका कुराहरू, यहाँहरूले सिमुलेसनका कुराहरू, धेरै कुराहरू खोजिराख्नु भएको हुन्छ। हामी ल्याबमा नलैकन कसरी भर्चुअली सो गर्ने भन्ने कुराहरू पनि आउँछ। यो lab star, PhET simulation, beyond lab होइन, यो प्रोक्सी ल्याब, यी कुराहरू चाहिँ केमिस्ट्रीको लागि छुट्टै होइन, यो ह्युमन बडीहरू सो गर्नका लागि छुट्टै, यस्ता खालका टुलहरूले हामीलाई पक्कै पनि हेल्प गर्छ भन्ने लाग्छ। अब सामान्य अब रिसर्चहरूका लागि, केस स्टडीहरूका लागि त ChatGPT, Gemini, Claude, Grok होइन, यस्तै छँदैछन् होइन, डिपसेक होइन, यस्ता टुलहरू छँदैछन्, त्यसलाई प्रयोग गरिहालिन्छ। सँगसँगै पर्प्लेक्सिटीलाई नभुल्नु होला, किनकि रिसर्चमा त्यसलाई पनि इन्टिग्रेट गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। यो साइन्सकै केही चाहिँ यो स्टुडेन्ट बिल्ड एआई मोडलहरू, डिफ्रेन्ट मोडलहरूलाई पनि हामीले लिन सक्छौँ। यस्ता खालका एक्टिभिटिजहरूले पक्कै पनि सहयोग गर्छ भन्ने लाग्छ। यो क्यानभादेखि लिएर होइन, यी टुलहरूलाई पनि यहाँहरूले प्रयोग गरेर हेर्नुभयो भने बेटर हुन्छ होला भन्ने लाग्छ। अब इङ्ग्लिस ल्याङ्ग्वेजका लागि पनि अघि मैले प्रस्तुत गरेकालाई अलिकति समरीको रूपमा मैले यहाँ राखिदिएको छु। यो अडियो ट्रान्सलेसन एन्ड राइटिङ भनेर यो चाहिँ यसरी audio and pronunciation, translation and vocabulary, यस्ता यी टुलहरू यहाँ जुन इन्डिकेट गरिएका टुलहरू छन्, यी टुलहरूले तपाईँहरूलाई प्रिपेयर हुनका लागि सहयोग गर्छ। यो पनि त्यसैका लागि हो है। यस्ता टुलहरूलाई हामीले फोकस गऱ्यौँ भने बेटर हुन्छ भन्ने लाग्छ। अब मैले यो चार पाँचवटा सब्जेक्टहरूको विस्तृत रूपमा यहाँहरूको बिचमा प्रस्तुत गरेँ है। अब हामी फेरि एआई टुललाई प्रयोग गर्न खोजिरहेछौँ। त्यसलाई टुललाई प्रयोग गर्नुभन्दा अगाडि यहाँहरूको केही छ भने कृपया राख्नका लागि अनुरोध गरेँ। म्याथको पनि मैले प्रस्तुत गरेँ नि त हजुर। जनकजी केही भन्दै हुनुहुन्छ?
नेपालीको धेरै खोज्दै हुनुहुन्छ साथीहरूले।
सर। मैले एकैछिन यो हाम्रो एक्सन रिसर्चको कुरा।
हिजो गऱ्यौँ त हामीले एक्सन रिसर्चको त्यत्रो धेरै कुरा गऱ्यौँ, प्रम्प्ट यसरी लेख्ने भनेर कुरा गऱ्यौँ। सबैले दिन्छ, तपाईँ जुनसुकै एआई टुल प्रयोग गरे नै हुन्छ एक्सन रिसर्चको लागि त। तर तपाईँको प्रम्प्टिङ सही हुनु पऱ्यो कि तपाईँले दिने निर्देशन सही भयो भने जुन एआई टुलले नि दिइहाल्छ नि। सोसलको लागि सुरुमै प्रस्तुत गरेँ त साथी हो है। सोसलको लागि अब नेपालीको, धेरैले नेपालीको भन्नुभएको छ कि नेपालीको के हो भने नि, अब अरू सब्जेक्ट त कमनली सबैतिर सबै देशमा प्रयोग हुन्छन् र उनीहरूले डेभलप गर्छन्। अब नेपाली त उनीहरूले डेभलप गर्दिनन् हेर्नुहोस् होइन। त्यो हुँदाखेरि नेपालीको लागि बेटर भनेको चाहिँ डिफिक्ट छ, कन्टेन्ट जेनेरेट गर्ने डिफिक्ट चाहिँ नेपालीमा एकदमै राम्रो आउँछ। नत्र भने जेमिनाईबाट हामीले प्रम्प्टिङ गरेर जेमिनाईबाट लिँदाखेरि नि भाषा राम्रो छ जेमिनाईको। अर्को चाहिँ कोपाइलट भन्ने छ, त्यो चाहिँ माइक्रोसफ्टको भएको हुनाले कोपाइलटले पनि नेपालीको कन्टेन्टहरू राम्रो दिन्छ होइन। तिनीहरूलाई चाहिँ युज गर्नुभयो भने बेटर हुन्छ। अरू स्पेसिफिक भनेर नेपालीकै लागि भनेर बनाइएका, अब त्यति टार्गेट गरेर बनाइएका कमै टुलहरू छन्। त्यसैले अरूको लागि जस्तो ल्याङ्ग्वेजका लागि बनाएको टुलबाट तपाईँले नेपाली पनि प्रयोग गर्न सक्नुहुन्छ कि। जस्तो तपाईँ ग्रामरलीमा अलिकति त्यसलाई प्रम्प्टिङ राम्रो गरेर दिनुभयो भने त्यसले नेपालीको पनि दिन्छ कि है। त्यो किसिमले लानुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर सर।
भन्नुहोस् त।
हेलो।
हजुर।
यो एकीकृत पाठ्यक्रम, यो इन्टिग्रेटेड करिकुलम सम्बन्धी प्रयोग गर्ने छुट्टै टुल छ कि अब यसमै हामीले मिलाउने हो?
अब इन्टिग्रेटेडको पार्ट फरक कुरा हो है ताराजी। त्यो चाहिँ एआईलाई तपाईँले प्रम्प्टिङ गरेरै दिनुभयो भने इन्टिग्रेटेड को कन्टेन्टहरू पनि त्यसले प्रोभाइड गर्छ। जस्तो तपाईँले केही कुराहरूलाई कम्बाइन गरेर, मैले हिजो एउटा भनेको थिएँ नि त, तपाईँको एउटै सब्जेक्टको अथवा एउटै क्लासको डिफ्रेन्ट सब्जेक्टलाई कम्बाइन गरेर चाहिँ ल्याउने किसिमको टुल पनि मैले हिजो प्रोभाइड गरिरहेको थिएँ होइन। त्यस्ता खालका टुल स्पेसिफिक भनेर इन्टिग्रेटेड करिकुलमलाई नै भनेर टार्गेट गरेको त छैन, तर एज अ होल तपाईँको टुलहरूले त्यहाँ प्रम्प्टिङ गर्दाखेरि यसरी जोइन गर्नुहोस् भनिदियो भने तपाईँले भन्नु पऱ्यो कि पहिला है, उसले बुझेर भन्ने होइन कि तपाईँले चाहिँ यसलाई चाहिँ यसरी जोइन गर भनेर भनिदिनु भयो भने अनि बल्ल त्यसले रिजल्ट दिन्छ है। नत्र त्यसैलाई भनेर इन्टिग्रेटेड करिकुलमको लागि भनेर टुल बनेको चाहिँ छैन। अरू केही छ? ल त्यसो भने अब म एउटा स्पेसल एआई टुललाई इन्ट्रोड्युस गर्न खोजिरहेको छु। यहाँहरू ब्राउजर ओपन गर्नुहोला। यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने मैले भिडियो यहाँबाट अपलोड गरिदिँदा बित्तिकै आइहाल्छ है। त्यो भएर फेरि यहाँहरूले भिडियो कहाँ छ कहाँ छ कहाँ छ नभन्नु होला। साथीहरूले त्यहाँ च्याट बक्समा लिङ्क पनि राखिदिनु भएको छ होइन। त्यहाँ गएर चाहिँ तपाईँहरूले यसलाई चाहिँ आफ्नो सुरक्षित गर्न बल्ल 200, मैले यो धेरै भएको छैन, जम्मा 6वटा भिडियो मात्रै हालेको छु यसमा। यसैका लागि भनेर अलिक बढी टार्गेट गरे हो। 257ले मात्रै गर्नुभएको छ। अलिअलि यहाँ हुने सबै साथीहरूले गर्नुभयो भने राम्रै हुन्छ भन्ने लाग्छ। 700जना हुनुहुन्छ, ल त सबैजनाले गर्नुहोस् त अनलाइन स्कुल नेपाललाई। तपाईँहरूको भिडियो यहीँ आउँछ है, केही जाँदैन, तपाईँहरूको केही खेर जाँदैन। सब्सक्राइब गर्यो भने एउटा नोटिफिकेसन आउँछ, त्यति हो, अरू केही हुँदैन, पैसा खर्च हुँदैन, केही हुँदैन है। तपाईँहरूलाई हामीले यत्तिकै पनि कन्ट्रिब्युसन गरिरहेछौँ, यहाँहरूलाई नै अब सजिलो होला भनेर सब्सक्राइब गरेर राख्नुहोस् भने मात्रै हो। फेरि ए हामीलाई सब्सक्राइब गर्न लगायो भन्नु होला होइन, त्यस्तो त मैले अनिवार्य गर्नै पर्छ भनेर चाहिँ भनेको छैन, यहाँहरूलाई सजिलो हुन्छ भने हो। ल तपाईँहरू तयारी हुँदै गर्दा गरेको कुरा हो यो। अब मैले एउटा एआई टुल आज सुरुवातमा राख्न खोजेँ, बायो वुमन है अथवा बायो डिजिटल ह्युमन भन्ने छ एउटा। यो चाहिँ 3D पिक्चरहरूका लागि बढी चाहिँ प्रयोग हुने गर्दछ। तपाईँहरूले यति ओपन गरिसकेपछि यसलाई चाहिँ लगइन गर्नुहोला। हिजो अस्ति हामीले जे जे गरेको थियौँ त्यही गर्ने हो। यहाँ पनि लगइन गर्नुहोला। केही इन्फर्मेसन माग्छ, तपाईँको इमेलहरू माग्छ, त्यो इमेलहरू दिनुहोला। दिइसकेपछि अब यस्तो आयो भने चाहिँ के गर्नुहोला भन्दा हो यहाँ साइन अप फर फ्रीमा क्लिक गर्नुहोला र साइन इन विथ गुगल गर्नुहोला। हेर्नु है, भित्र छिर्ने आइडिया पनि जान्नु पर्यो, नत्र फेरि कहाँ हो कहाँ हो जस्तो लाग्छ। यो सबैलाई काम लाग्छ जस्तो लाग्छ। अब साइन्स टिचरलाई त झन् बढी नै काम लाग्ने नै भइहाल्यो। ल यसरी इमेल चुज गरेँ मैले।
यस्तो गरिसकेपछि अलि तल झार्नु होला, फेरि यस्तो आउँदै आएन भन्नु होला, अलिकति तल झार्नुहोस् र यहाँ कन्टिन्यूमा क्लिक गर्नुभयो भने यति गरिसकेपछि तपाईँको अकाउन्ट क्रिएट हुन्छ। ल, माइसेल्फको लागि हो भनिदिनुहोस् र कन्टिन्यू गरिदिनुहोस्। अब हामी चाहिँ टिचर हो, टिचरमा क्लिक गरेर कन्टिन्यू गरिदिनुहोस्। ल, यति गरिसकेपछि तपाईँको यो ओपन भयो है। बायोडिजिटल ह्युमन बडी, यो चाहिँ 3D फिगरहरूमा हेर्नका लागि यसलाई हामीले प्रयोग गर्ने हो। ल, यति आइसकेपछि यहाँ एक्सप्लोरमा जानुहोस् र अब तपाईँ कुन क्याटेगोरीमा गएर हेर्दै हुनुहुन्छ, ल हेर्नु त, कुन क्याटेगोरी तपाईँलाई हेर्ने हो र त्यही अनुसार चाहिँ तपाईँ जानुहोस् है। ल, जस्तो कार्डियोलोजीमा मैले क्लिक गरेँ भने अब यो विशेष गरेर मुटुसँग बढी रिलेट भएर यस्ता खालका कन्टेन्टहरू यहाँ आएको हुन्छ। अब यसले कसरी काम गर्छ, कस्तो खालको चाहिँ फिगरहरू हुन्छ भन्ने यहाँलाई लाग्छ भने मैले यसलाई एउटालाई ओपन गरेर सो गर्छु। अब सबै त देखाउन नसकिएला। यो चाहिँ विशेष गरेर 3D फिगरहरू हो। यो लोडिङ हुँदैछ। ल, तपाईँको इन्टरनेट कतिको फास्ट छ त्यसमा डिपेन्ड गर्छ है। ल हेर्नु त, यस्तो खालको चाहिँ प्रोसेस हामीले स्टुडेन्टलाई यसरी भिजुअल्ली सो गर्नु पर्दाखेरि, ल हेर्नु, अब यसलाई यसरी हामीले घुमाएर यताबाट एङ्गल देखाउन पर्दाखेरि, ल हेर्नु पछाडि यस्तो हुँदो रहेछ, यसरी घुमाउँदा यस्तो हुँदो रहेछ। ल हेर्नु त है, सबै यो तरिकाले सो गर्नु पर्दाखेरि चाहिँ ह्युमन बडीलाई हामीले प्रयोग गऱ्यौँ। ल हेर्नु त, यसरी। अब यसलाई अझ सानो बनाएर हेर्ने हो भने यो अझै सानो बनाएर हेर्न पनि सकिने भयो सबैलाई। ल हेर्नुहोस् है, अझ ठुलो बनाएर हेर्छु भन्यो भने अझ ठुलो बनाएर हेर्न पनि सकिने भयो। ल हेर्नु त है, यता पल्टाएर हेऱ्यो, ल हेर्नु यसरी काम गर्छ भनेर सो गर्नका लागि हामी थ्योरिटिकल कुरा गरिरहेछौँ नि त होइन। जमाना यस्तो आइसकेको छ होइन, हामी थ्योरिटिकल कुरा मात्रै होइन कि प्र्याक्टिकल्ली यसरी हुन्छ है भनेर सो गर्नका लागि हामी यस्ता खालका टुलहरूलाई प्रयोग गर्ने गर्छौँ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। ल, अब यो चाहिँ एउटा यो कार्डियोलोजीसँग रिलेटेड कुराहरू भयो होइन। अझ होइन म अब अर्कै टपिकमा जान्छु भन्यो भने यहाँ टपिक हेर्नुहोस् है। जस्तो कम्प्लिटमा गयो भने, ल हेर्नु, यो कम्प्लिटमा गयो भने पुरै बडीको बारेमा यसले दिने भयो। ल, यसले डाउनलोड गरिरहेछ। अब केही समय त डाउनलोड भइन्जेल त वेट गर्नु पर्यो, किनकि हामीले 3D फिगरहरूलाई चलाउन खोजिरहेछौँ भने त्यो डाउनलोड नभइकन पक्कै पनि त्यसले त्यो 3D फिगरहरू चल्दैनन्। त्यसैले डाउनलोड हुने समय चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। यस्ता खालका टुलहरू मार्फत चाहिँ हामीले यो भिजुअल्ली सो गर्न सक्छौँ, धेरै कुराहरू सो गर्न सक्छौँ। अब यो खोलिरहँदा हामीले प्रयोग गर्दै आइरहेको, अब यो पनि किन छुटाउने भनेर मैले यहाँ यसलाई पनि जोडिहालेँ। पिन्ट्रेस्ट तपाईँहरूले प्रयोग पक्कै गर्नुभएको छ होला है। धेरै मेटेरियलहरू हामीले पिन्ट्रेस्टबाट लिन सक्छौँ। अहिले पिन्ट्रेस्टले एनिमेसन पनि राखेको छ है। एनिमेसन फिगरहरू मार्फत पनि हामीले प्रयोग गर्दाखेरि बेटर हुन्छ भन्ने लाग्छ है। त्यो हुँदा कन्टिन्यू विथ गुगल। ल ल हेर्नु त, यस्तो फिगर। अब हामीलाई यहाँ के सर्च गर्ने हो त्यो चाहिँ यहाँ सर्च गर्यो भने ल हेर्नु त, यस्तो खालका चाहिँ फिगरहरू र यसका चाहिँ एनिमेटेड फिगरहरू पनि हुन्छन्। ल चट्ट चाहिँ यसलाई क्लिक गरेर ल एकदम 3D फिगरहरू हुन्छन् है यसमा चाहिँ। हाई डेफिनेसनवाला HD फिगरहरू हुन्छन्। ल यस्तो ह्युमन बडीहरू हेर्नु त एनिमेसन सहित। ल यस्ता कन्टेन्टहरू हामीले एकदम फ्री सोर्सबाट लिएर आउन सक्छौँ हैन। यो यस्तो सो गर्नलाई हामी ल्याबमा, साइन्स ल्याबमा यही किनेर कति खर्च गरेर ल्याएर राखेर हुन्छ हैन। तर भर्चुअल्ली सो गर्दाखेरि अझ हेर्नु त जति चलाएर हेर्दाखेरि पनि हैन कति छन् कति छन् यस्ता त हैन, यस्ता टुलहरू। अब यति मात्रै होइन, तपाईँले के पढाउन खोज्दै हुनुहुन्छ त्यही सर्च गर्नुभयो भने आइहाल्छ है तपाईँलाई। जस्तो म्याथमेटिक्स पढाउँदै हुनुहुन्छ, 10 ग्राम चाहियो भने 10 ग्रामसँग रिलेटेड हेर्नुहोस्, मजाले मेटेरियलहरू 10 ग्रामसँग रिलेटेड आइहाल्यो। हेर्नु त। अब होइन म चाहिँ एकदम डिफ्रेन्ट माउन्टेनका कुराहरू अलि डेप्थमा जाँदैछु है भने ल माउन्टेन्स भनेर हान्नुहोस् अनि त्योसँग रिलेटेड कुरा पिक्चरहरू आइहाल्छन्। हेर्नुहोस्। ल नेपालको चाहियो भने नेपाल भनेर हानिदिनु भयो भने नेपालसँग रिलेटेड कुराहरू सर आइहाल्छन्। अब सानो के तपाईँ नर्सरीमा चाहिँ अल्फाबेट सिकाउँदै हुनुहुन्छ भने अल्फाबेटको खोजी गर्नुहोस्। हेर्नु त जे चाहिन्छ के, यो त पिक्चरको राजै हो यो है। जे चाहिन्छ तपाईँले इमेजिन गरेर हान्नुभयो भने आइहाल्छ है। ल जस्तो मैले रुट्सको बारेमा चाहिँ हेर्दैछु भने डिफ्रेन्ट रुट्सहरूलाई हेर्नुहोस्। ल अब तपाईँले सोलर सिस्टमको बारेमा हेर्दै हुनुहुन्छ भने सोलर सिस्टमको बारेमा यी मजाले आइदिन्छ यी। हेर्नुहोस्। ल ल हेर्नु त यो ह्युमन बडीलाई हेर्नुहोस्, यसलाई चलाएर कता चलाउने हो त्यो त चलाएर सर हेर्न सकिने भयो। हेर्नु त ल यस्तो पुरै बडीलाई हामीले खेलाउन पनि सक्ने भयौँ। हेर्नु। ल यसरी हामीले यो साइटलाई प्रयोग गर्न सक्छौँ है। यो चाहिँ विशेष गरेर साइन्सका लागि, यो पिन्ट्रेस्ट सबै सब्जेक्टका लागि, जुनसुकै सब्जेक्टका लागि पनि प्रयोग हुने गरेर बनाएको छ। अर्को छ मेरो अलि धेरै खुल्यो कि जस्तो लाग्यो क्या, चल्नै छोड्यो।
ओके, ल मैले फर्दर लिएर गएँ। यो हुम्मी भन्ने छ एउटा, HUMY humy.ai भन्ने। त्यसका लागि चाहिँ के गर्नुहोस् भन्दा HUMY humy.ai भनेर टाइप गर्नुहोस्, यस्तो आउँछ। यो अर्को एउटा नयाँ एआई टुल हो है यो। यसमा पनि धेरै टुलहरू छन्। अघि नै मैले भनेको थिएँ, यसमा चाहिँ 10वटा महिनाको 10वटा चाहिँ यसले फ्रीमा दिन्छ, प्रत्येक महिना थप्दै थप्दै जान्छ, अरू चाहिँ पेडमा राखेको छ। त्यसैले जति सुविधा दिन्छ त्यति चाहिँ उपभोग गरौँ। तर यो यसलाई लगइन गर्नु होला, लगइनमा गएर इमेल दिएर कन्टिन्यू गर्नुभयो भने यसको आउँछ। यो चाहिँ विशेष गरेर हिस्ट्रीका लागि अझै बढी उपयोग गर्ने गरिन्छ। यद्यपि विभिन्न क्वेसनहरू गराउनका लागि र ल हेर्नु त यी सबै व्यक्तिहरूको बारेमा यहाँ क्लिक गर्दै जानुभयो भने यी सबै व्यक्तिहरूको बारेमा डिटेल आउँछ है, अलिकति हिस्ट्रीहरूको लागि। त्यति मात्रै नभएर यतापट्टि तपाईँको लेफ्ट साइडको अप्सनहरूमध्ये यहाँ टिचर टुल भन्ने छ कि, टिचर टुलमा क्लिक गऱ्यो भने ल हेर्नु त यहाँ अब धेरै टुलहरू छन् है। हामीले अस्ति 5 लेसन प्लान हेरेको थियौँ नि, यहाँ 501 सरी 504 प्लान जेनेरेटर भन्ने पनि छ यहाँ, सँगसँगै एकाडेमिक राइटर भन्ने पनि छ। ल हेर्नु त यी सबै एआई टुलहरू हुन्। यिनीहरूले हाम्रो क्लासमा हामी प्रिपेयर हुनका लागि हामीलाई सहयोग गरिरहेका हुन्छन् है, स्टुडेन्टलाई इन्गेज गर्नका लागि सहयोग गरिरहेको हुन्छ। डिओके क्वेसन जेनेरेटर भन्ने छ है, डेप्थ अफ नलेज भनेको डिफ्रेन्ट लेभल अफ क्वेसन, हाम्रो ब्लुम्स टेक्सोनोमीका लेभल वाइज क्वेसनहरू पनि यसले क्रिएट गरिदिन्छ है यो एआई टुलले। यस्ता फिडब्याक राइटर भन्ने छ होइन, स्टुडेन्टलाई फिडब्याक उति बेलै दिन, फ्ल्यास कार्डहरू बनाउनका लागि। ल फ्यामिली कम्युनिकेसन एसिस्ट भनेको छ होइन, एउटा चाहिँ फ्यामिली जस्तो बनाएर त्यसमा कम्युनिकेट कसरी गर्ने, ग्रुप वर्क जेनेरेटर, ल हेर्नु त हामीले ग्रुप वर्क गराउँदैछौँ भने कसरी चाहिँ गर्ने त भनेर चाहिँ पनि यसले दिन्छ। ल यी सबै लेसन प्लानर भन्ने छ, पिबिएल युनिट, ल हेर्नु त यहाँ project based learning unit planner भन्ने छ है, त्यो युनिटलाई नै कसरी चाहिँ यो पिबिएल मोडलमा लिएर जाने त भन्ने पनि छ। अर्को क्विज जेनेरेटर भन्ने छ, क्विजलाई हामीले कसरी बनाउन सक्छौँ, रुब्रिक कसरी बनाउन सक्छौँ। ल हेर्नु त यी धेरै एससिएल लेसन प्लानर होइन, स्याट म्याथ प्रिपेरेसन कसरी स्याट तयारी गर्ने होइन, यस्ता खालका ल हेर्नु त कति छन् कति छन् AI tool, unit plan generator, vocabulary list generator, worksheet generator, ल हेर्नु त यी हामीले एकदमै प्रयोग गर्ने खालका टुलहरू पनि छन्। अब यो thank you note generator, अझ इङ्ग्लिसमा thank you नोटको बारेमा पनि अलिकति हामीले कुरा गर्नुपर्ने हुन्छ इङ्ग्लिस पढाउँदाखेरि होइन, त्यस्ता कुराहरू लेख्नका लागि पनि यसले सहयोग गर्ने रहेछ। यस्ता धेरै टुलहरू डेभलप भएको हुमी.ai भन्ने रहेछ है, यहाँहरूले यसलाई पनि प्रयोग गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। अब मैले योभन्दा पनि अझ बेटर यहाँहरूलाई TEACHY.ai यो चाहिँ ओपन गर्नका लागि अनुरोध गरेँ। यो चाहिँ एकदमै बेटर एआई टुल छ है, अलिकति हाई लेभलको पनि छ र यहाँभित्र पनि धेरै टुलहरू यसले राखेको छ। ल सायद मेरो पोस्टमा मैले यसको क्युआर कोड राखिदिएको थिएँ, यहाँहरू पक्कै पनि छिर्नुभयो होला, त्यहाँ ट्राई गर्नुभएको थियो होला भन्ने लाग्छ। यदि नगरेको भए, तपाईँहरूलाई छिर्नका लागि गाह्रो भएको भए मैले भर्खरै तपाईँलाई लिङ्क पनि प्रोभाइड गरिदिन्छु, यहाँबाट जानुभयो भने बेटर हुन्छ भन्ने लाग्छ। यहाँहरूलाई मैले च्याट बक्समा एउटा लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा क्लिक गरेर जानुभयो भने छिटो पुगिन्छ। ल त्यसमा क्लिक गरेर छिर्नु होला।
यसले चाहिँ प्रत्येक दिन 100 क्रेडिट हामीलाई प्रोभाइड गरिरहेको हुन्छ प्रत्येक दिन है, दिनदिनै। फेरि नचलाएको दिन के हुन्छ भन्नु होला, नचलाएको दिन नि बढिरहन्छ है। जस्तो 5 दिन चलाउनु भएन भने 5 दिनको क्रेडिट तपाईँसँग थपिरहेको हुन्छ कि है। त्यो हुँदाखेरि आज सकियो भने तपाईँले भोलिपल्ट 100 क्रेडिट फेरि पाउनुहुन्छ है। त्यसरी चाहिँ काम गर्ने किसिमको चाहिँ छ यो। अब यहाँबाट मैले पनि धेरै ट्राई गरिरहेको थिएँ, धेरै मेटेरियलहरू बनाइरहेको थिएँ। जस्तो यहाँ पावर पोइन्ट बनाएको छु, यहाँ माइन्ड म्याप बनाएको छु। ल हेर्नु त, माइन्ड म्यापहरू तयार गर्नका लागि पनि यो कस्तो राम्रो छ कि। ल हेर्नु त, मैले यो generative AI training for teacher भनेर राखेँ, अनि यसमा चाहिँ यसरी फन्डामेन्टल अफ जेनेरेटिभ एआई भनेर यहाँ राखिरहेको छु होइन। त्यसरी नै ल यसले कसरी काम गर्छ भन्ने कुराहरू छ यी। ल हेर्नु त, कहाँ गयो फेरि? त्यहाँ माइन्ड म्याप भन्ने एउटा टुल छ, त्यो टुलबाट बनाएको कन्टेन्ट हो है यो माइन्ड म्यापको टुल कन्टेन्ट। यस्ता खालका एक्टिभिटिजहरू, क्विजेसहरू तयार गर्नका लागि पनि यसले सहयोग गर्छ। अब त्यसका लागि यहाँ भएका फाइलहरूमा मात्रै गएर पुग्दैन, तपाईँले त्यसका लागि चाहिँ त्यसका टुलहरूमा गएर काम गर्नुपर्ने हुन्छ। ल, तपाईँहरू लगइन गरेर भित्र छिर्नुभयो। अब म टुलमा गएँ है त। त्यसका लागि तपाईँले के गर्नुहोस् भन्दा यतापट्टि न्यू भन्नेमा क्लिक गर्नुहोस् है, न्यू भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले के काम गर्ने हो भन्ने चाहिँ यहाँ छ है। जस्तो लेसनमा तपाईँ लेसनभित्र के काम गर्ने भन्ने छ है, म्याजिक लेसन भन्ने छ है, लेसनभित्र के काम गर्ने भन्ने छ है। सँगसँगै फेरि तपाईँ न्युमा जानुहुन्छ, कन्टेन्टभित्र के के काम गर्ने भन्ने छ है, कलेक्सनभित्र के के हुन्छ भन्ने कुराहरू चाहिँ यसले यहाँ दिइरहेको हुन्छ कि है। यसलाई हेरेर हामीले काम गर्नु पर्यो है, यो न्युमा गएर काम गर्नु पर्यो। तपाईँले यहाँबाट ग्रुप पनि बनाउन सक्नुहुन्छ। जस्तो कन्टेन्टमा जानुभयो भने कन्टेन्टमा के बनाउने त ल हेर्नु त, कन्टेन्टभित्र गएर के बनाउने, तपाईँले फ्ल्यास कार्ड बनाउने हो कि यो चाहिँ स्लाइड प्रेजेन्टेसन गराउने हो कि बिङ्गो खेल्ने हो कि एक्जाम तयार गर्ने हो कि माइन्ड म्याप बनाउने हो कि, र यी सबै टुलहरू हुन्। ल हेर्नु त, यी लेसन प्लान गराउने हो कि क्विजेज बनाउने हो कि इन्स्ट्रक्सनल सिक्वेन्स बनाउने हो कि, हेर्नु त क्रसवर्डहरू, वर्कसिटहरू के बनाउने ल हेर्नु त, यी सबै हामीलाई प्रयोग गर्नका लागि सजिलो हुने किसिमका चाहिँ बनाइएको छ। जस्तो मैले फ्ल्यास कार्डमा क्लिक गरेँ, ग्रेड चाहिँ कति राखेँ भन्दा 8 ग्रेड राखेँ, टपिक चाहिँ के राखेँ भन्दा प्रफिट लस भन्ने राखेँ। 15वटा चाहिँ फ्ल्यास कार्ड तयार गर भने, अनि यसको क्वेसन एन्ड एन्सरै तयार गर भने, क्वेसन एन्सर ट्रु फल्स के के हो होइन, यसलाई चाहिँ त्यो किसिमको चाहिँ बना भनेर यहाँबाट भनिदिने हो है। अब यो मैले अहिले क्वेसन एन्सरै लगाएँ। ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेज राख्ने भन्ने छ, हामीले यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज राख्यौँ। यदि त्यो फाइल राख्ने हो भने यहाँ फाइल एट्याच पनि गरिदिनु पऱ्यो, एट्याच फाइल भन्ने छ। ल, यति काम गरिसकेपछि हामीले यहाँ जेनेरेट भनेर चाहिँ जेनेरेट गरिदियौँ भने अब यसले काम गर्न थाल्छ। ल, अब यहाँ प्रिभ्यू गेम गर्ने, यो त गेम टाइपको हो नि त होइन। प्रिभ्यू गेम भनेर कसरी हेर्नु, अब what is the formula of calculating profit भन्यो, अब यहाँ क्लिक गरिदिनु भने यसको एन्सर आयो, selling price minus cost price भन्ने आयो। अनि तलपट्टि I got it भन्नेमा क्लिक गरिदिनुहोस्। अब अर्को क्वेसन आयो नि त, 15वटा क्वेसन यसरी तयार गरिदिन्छ कि यसले। What is the formula for calculating loss भने लसका लागि के रहेछ, एकछिन स्टुडेन्टसँग डिस्कस गर्यो अनि के रहेछ त भन्यो, हेऱ्यो है, I got it यसरी क्लिक गर्यो। डिफाइन कस्ट प्राइस भन्यो है, कस्ट प्राइसको हेर्दै अब यसलाई डेफिनेसन पनि यसले दियो, the price at which an article is होइन पर्चेस्ड भनेर यसरी चाहिँ कस्ट प्राइस भन्यो। यसरी यो चाहिँ फ्ल्यास कार्डहरूलाई चलाउने कि है, यो यसरी हामीले तयार गरेर एकचोटि राख्ने अनि यसको लिङ्क यहाँबाट डाउनलोड गर्ने भने यहाँबाट डाउनलोड गर्ने, यी डाउनलोड भन्ने अप्सन छ। अझ मैले चाहिँ के भन्छु भने यहाँहरूलाई यसको चाहिँ स्टुडेन्टलाई सेन्ड गर्नका लागि यहाँबाट तपाईँले क्लास पनि बनाउन सक्नुहुन्छ यसको त है। यसको त अर्को फाइदा के छ भने जसरी हामीले गुगल क्लासरुम तयार गर्छौँ नि त्यसरी नै यहाँ क्लासरुम तयार गरेर स्टुडेन्टलाई पनि यहीँ राख्न सकिने खालको टुल हो के हो है। त्यो टिचिङका लागि पनि हेल्प गर्ने खालको टुल हो। तपाईँले यहीँबाट प्ले गर्न पनि सक्नुभयो। यहाँ सेयरमा गएर यसको चाहिँ लिङ्क कपी गरेर अनि स्टुडेन्टलाई पठाइदिनु भयो भने उसले पनि उहीँबाट हेर्न सक्ने हो कि है। त्यो किसिमले चाहिँ हामीले यस्ता खालका कन्टेन्टहरू राख्न सक्यौँ। अथवा यहाँ चाहिँ सेयरमा गएर यसको लिङ्क कपी गर्ने अनि पावर पोइन्टमा लगेर राख्ने कि हामीले तयार गर्दाखेरि पावर पोइन्ट हुन्छ नि, त्यो यस्तो पावर पोइन्टमा यस्तो यहाँ तलपट्टि चाहिँ लिङ्क लगाएर यसरी कन्ट्रोल भी गरेर लिङ्क राखिदिने है, यसरी लिङ्क राखिदिने। अनि यो लिङ्क चाहिँ हामीले यसलाई सो गर्दै जाँदाखेरि यसरी सो गर्दाखेरि त यो यहाँ ओपन हुन्छ हेर्नु, यहाँ किन आएन भन्दा हो यहाँ गएर तपाईँले लास्टमा गएर नि एक स्पेस हान्नुपर्छ है त, नत्र आउँदैन नि। अघि मैले आएको थिएन नि त अघि है। ल यसो गरेर अब यहाँ क्लिक गर्दा बित्तिकै त हामी उहीँ पुगिहाल्यौँ त है, त्यो तयार गरेको ठाउँमा। त्यही भएर पावर पोइन्टमा तपाईँले तयार गर्ने, त्यो लिङ्कलाई लगेर पावर पोइन्टमा राख्ने र स्टुडेन्टसँग जुन बेला विषयवस्तु आउँछ नि त्यो विषयवस्तु आएको बेला ट्याक्क क्लिक गर्ने र सम्बन्धित ठाउँमा पुग्ने है। त्यो तरिकाले चाहिँ हामीले यसलाई त्यही भ्यू मेटेरियल भन्नेमा अहिलेको लिङ्कमा क्लिक गरेर हामी गइरहेको थियौँ। हेर्नु त यसरी श्रीकृष्ण आचार्यले बनाएको रहेछ भन्ने भयो है। यो तरिकाले हामीले ओपन गर्न सक्छौँ। यो मैले कसरी राख्ने भन्ने आइडिया पनि यहाँहरूलाई सेयर गरेको है। बनाउनु त बनाइयो तर अब के गर्ने के गर्ने भन्ने हुन्छ नि त, हो त्यसको लागि चाहिँ हेल्प होस् भनेर यसरी हामीले 15वटा टक्क तयार गरेर क्लिक गर्ने, यस्तो यसरी हेर्ने, ल हेर्नु त यस्ता यसरी हेर्दै हेर्दै जाने, ल हेर्नु त यसरी, ल हेर्नु त लस पर्सेन्ट निकाल्ने फर्मुला, ल हेर्नु त यसरी हामीले ल हेर्नु यो यसको सोल्युसन के रहेछ त, ल हेर्नु यसको चाहिँ सोल्युसन 20% रहेछ। ल यस्ता क्वेसनहरू टक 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 बनाएर पनि प्र्याक्टिस गराउनका लागि यस्तो फ्ल्यास कार्डले हामीलाई हेल्प गरिरहेको हुन्छ। ल पक्कै पनि यहाँलाई यो टुल पनि बेटर लाग्यो होला भन्ने लाग्छ। अब यसमा त अथाह छन् है, धेरै कुराहरू छन्। यहाँहरूले कतिसम्म तपाईँ हामी पुग्न सक्ने भन्ने मात्रै हो है, नत्र यो न्युमा गएर अहिले हामीले कन्टेन्टको कुराहरूमा छिरिरहेको थियौँ भने ल यही कन्टेन्टभित्र पनि के के टुलहरू छन् यीलाई हेर्नुहोस्, यहाँ सबै टुलहरू भयो है। अब यतापट्टि साइडमा प्लानिङमा क्लिक गऱ्यो भने लेसन प्लान, इन्स्ट्रक्सनल सिक्वेन्स होइन, ल त यी एक्टिभिटी आइडिया, कस्तो खालको एक्टिभिटिजहरू गर्ने भन्ने त्यस्तो खालको आइडियाहरू पनि छ है। अब लेसन प्रिपेरेसनका लागि जस्तो माइन्ड म्याप, अघि मैले माइन्ड म्याप देखाइरहेको थिएँ, अडियो जेनेरेटर, अडियोहरू, भोक्याबुलरी म्याच गराउने कुराहरू पनि छ। हेर्नु त युट्युब भिडियो समरी, युट्युबको लिङ्क राखेर त्यसको समरी इमिडिएट लेखिदिन्छ है। जस्तो यी केमिस्ट्री, जस्तो अस्ति हामी के अरे साइन्स ल्याबको कुरा गरिरहेको थियौँ, यहाँ त हेर्नु त केमिस्ट्री वर्कसिट बनाइदियो कि केमिस्ट्रीको लागि टार्गेट गर्यो है, त्यो त त्यो किसिमले चाहिँ लिएर गयो। ल यतापट्टि एसेसमेन्टका लागि के के चाहिँदो रहेछ त भनेर ल हेर्नु त प्रोजेक्ट कसरी प्रोजेक्ट लिएर जाने, मोक एक्जामहरू कसरी लिने, हेर्नु त क्वेसन अबाउट पिडिएफ होइन, पिडिएफबाट क्वेसनहरू कसरी तयार गर्ने।
अब ग्रेडिङको कुराहरू पनि छ यहाँ, रिपोर्ट कार्डहरू तयार गर्नेदेखि लिएर टेस्ट जेनेरेट कसरी गर्ने यस्ता कुराहरू पनि छ। फिडब्याक एन्ड सपोर्टका टुलहरू पनि छन् यहाँ, यी रिपोर्ट कार्डहरू तयार गर्नेदेखि लिएर होइन। इयरली एजुकेसन भनेको अलि सानो लेभलमा विशेष गरेर हाम्रो 5 क्लाससम्मका स्टुडेन्टहरूलाई कसरी टार्गेट गरेर चाहिँ काम गर्ने भन्ने कुराहरू पनि यसमा छन्। यो कुन चाहिँ एआई हो बिर्सिनुभयो क्या हो है? TEACHY है, टिची.AI भन्ने छ। यो चाहिँ एआई टुल हो। यसलाई कसरी प्रयोग गर्ने भन्ने मैले आइडिया सेयर गरिरहेको छु है। यहाँ न्युमा जाने, न्युमा गएर अब कलेक्सन हो भने यहाँ कलेक्सनको यो एरोमा क्लिक गरेपछि यहाँ कलेक्सनसँग रिलेटेड रहेनछन्। लेसनसँग रिलेटेड हो भने यहाँ क्लिक गर्ने, यतापट्टि चाहिँ लेसनसँग रिलेटेड कुराहरू आए। हेर्नु त, लेसन प्लान कसरी तयार गर्ने भन्ने कुराहरू आए है। न्युमा जाने, त्यसपछि कन्टेन्टमा क्लिक गर्नुभयो भने के कन्टेन्ट बनाउने भन्ने चाहिँ यहाँ आउँछ है। जस्तो स्लाइड प्रेजेन्टेसन बनाउने, क्रसवर्डहरू बनाउने, फ्ल्यास कार्ड बनाउने, यस्ता खालका स्टुडेन्ट इन्गेज गर्ने टुलहरू भयो। यो लिङ्क चाहिँ जस्तो मेमोरी गेम भन्यो होइन, बिङ्गो भन्यो, बिङ्गो खेलाउने कुराहरू पनि आए होइन, माइन्ड म्यापको कुराहरू पनि आयो। यस्ता कन्टेन्टहरू मार्फत हामीले स्टुडेन्टलाई अझै क्लियर गराउन सक्छौँ है। जस्तो यहाँहरूलाई माइन्ड म्यापको मैले अघि सो पनि गरिरहेको थिएँ, माइन्ड म्यापको कन्सेप्टहरू। जस्तो मैले एउटा विषयवस्तु के लिएँ भने generative AI training for teacher, अनि त्यसपछि उहाँ टिचरलाई जेनेरेटिभ एआई दिँदाखेरि के के राख्दा ठिक होला भन्दा यी फन्डामेन्टल अफ जेनेरेटिभ एआईका कन्टेन्टहरू राख्ने, एआई टुल्स फर एजुकेसन भनेर राख्ने, प्र्याक्टिकल एप्लिकेसन के हुन्छ भनेर राख्ने, एडभान्स टेक्निकको कुराहरू राख्ने र यो चाहिँ फ्युचर ट्रेन्ड के छ त भन्ने कुराहरू राख्ने। अब यसलाई फ्युचर ट्रेन्डलाई पनि फेरि क्याटेगोराइज गरिदियो, एडभान्स टेक्निकलाई पनि क्याटेगोराइज गरिदियो। हेर्नु त हामीले हिजो पढेको प्रम्प्ट इन्जिनियरिङ पनि एडभान्स टेक्निकहरू रहेछ भन्ने कुराहरू बुझ्नु पऱ्यो। यसरी माइन्ड सेट गरेर के है हामीले पढाउँदाखेरि पनि यस्ता टेक्निकहरू अप्नायौँ भने धेरै विषयवस्तुहरू हुन्छन् कि यसरी लिएर जान सकिने किसिमका, यसरी गयौँ भने बेटर हुन्छ भन्ने लाग्छ है। बासुजीलाई लिङ्क राखिदिनका लागि अनुरोध गरेँ। हाम्रो समय पनि
लिङ्क गइसकेको छ सर, समय आउट भइसकेको छ, लिङ्क पनि गइसकेको छ सर।
ख्याल गर्नुपर्ने छ, त्यसैले ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद यो धैर्यताका लागि। केही क्वेसनहरू छन् भने कृपया केही साथीहरूको क्वेसनहरू म लिन चाहन्छु। ह्यान्ड राइज गर्नुहोला केही क्वेसनहरू छ भने। एटेन्डेन्सका लागि लिङ्क आइरहेको छ, त्यहाँ च्याट बक्समा हेर्नुभयो भने लिङ्क आइरहेको छ, एटेन्डेन्स गर्नुहोला। र भोलि हाम्रो लास्ट क्लास, लास्ट त आजै हो, तर अब अघि अध्यक्षज्यूले पनि रिक्वेस्ट गर्नुभयो एक दिन चाहिँ छुटपुट केही छ भने त्यसलाई चाहिँ जोडौँ न सर भन्नुभयो, ठिकै छ भने मैले पनि। त्यसैले भोलि चाहिँ केही एआई टुलहरूको प्र्याक्टिकल, अरू विषयवस्तुलाई एक्सटेन्ड हामी धेरै गर्दैनौँ, तर केही स्पेसल एआई टुलहरू म तपाईँहरूलाई इन्ट्रोड्युस गर्छु टिचिङ लर्निङमा हेल्प हुने। आज मैले केही टुलहरू गर्छु भनेका टुलहरू अलिकति छुटाएको छु, दुई तिनवटा टुलहरू आज मैले छुटाएको छु, त्यो टुलहरूलाई पनि भोलि जोड्ने प्रयत्न गर्नेछु भन्दै यहाँहरूको केही छ भने कृपया राख्नुहोला है। ल, तिमल सेना सर केही छ? मुरारी सर?
सबै सर म्यामहरू नमस्कार। म चाहिँ त्यो एआई हो कि रियल हो, व्यक्तिले लेखेकै हो भन्ने कुरा कसरी चेक जाँच गर्न सकिन्छ भन्ने कुरा मलाई चेक जाँच गर्ने तरिका सिकाइदिनु भनेर मैले क्वेसन राखेँ सर।
एआईले हो कि
रियल व्यक्तिले नै लेखेको हो भनेर कसरी चेक जाँच गर्न सकिन्छ? जस्तो कुनै एउटा स्ट्याटस आयो, कुनै भिडियो आयो, कुनै अडियो आयो भने त्यो रियल हो कि एआई हो भनेर कसरी चेक जाँच गर्न सकिन्छ भनेर कसरी थाहा पाउन सकिन्छ?
अब यो एआई चेक गर्ने धेरै एआई टुलहरू नै छन् फेरि है, एआई चेक गर्ने एआई टुलहरू नै छन्। अब युनिभर्सिटी लेभलमा त त्यो तपाईँको प्लेजारिजम चेक गर्ने टुलहरू नै हुन्छ, कहाँबाट लिएर आयो ठ्याक्कै थाहा भइहाल्छ है, कसैको चोरेको छ अथवा एआईबाट ल्याएको हो भन्ने कुराहरू थाहा भइहाल्छ।
एआई डिटेक्टिभ टुलहरू भनेर तपाईँले सर्च गर्नुभयो भने धेरै छन्। तपाईँले एउटा दुइटा, अहिले मैले क्विलबट भने नि सर, त्यो क्विलबटले पनि त्यो एआई डिटेक्टेड छ कि छैन भनेर पनि चेक गरिदिन्छ कि है, प्लेजारिजम पनि चेक गरिदिन्छ होइन, त्यस्तो ती प्याराफ्रेजिङ पनि गरिदिन्छ होइन। यस्ता खालका कामहरूका लागि टुलहरू बनाइएका हुन्छन्, इजिली चेक गर्न सकिने खालका टुलहरू डेभलप भएको छन् सर।
त्यो कसरी चेक गर्न सकिन्छ भनेर भोलि चाहिँ यसो सर र 2 मिनट जति।
एकदम राम्रो हुन्छ है। विशेष गरेर हामीले हाम्रो टार्गेट चाहिँ टेक्स्ट हुन्छ। म टेक्स्ट चाहिँ कसरी चेक गर्ने भन्ने आइडिया पनि तपाईँहरूलाई सेयर गरौँला है।
हस्, thank you, हस्।
ओके, सुनिलजी केही छ कि सुनिलजीको? केही छैन, त्यत्तिकै हात उठाउनु भयो हो।
हेलो सर, नमस्कार।
नमस्ते, ल भन्नु त।
सर, यो हामीले बुझ्न त सबै बुझ्यो होइन, मैले सेकेन्ड डेदेखि क्लास लिएको। अनि सुरुमा फर्स्ट दिनमा हाम्रो के लुमा एआई भन्ने हजुरहरूले भन्नुभएको थियो, मैले हाम्रो युट्युब च्यानल पनि खोजेको, ठ्याक्कै युट्युब च्यानलको नामै थाहा भएन कि।
अनलाइन स्कुल नेपालमा हेर्नुभयो भने छ, अघि पनि देखाएको थिएँ नि मैले, अनलाइन स्कुल नेपाल।
ए अनलाइन स्कुल नेपाल भन्नुभयो होइन?
हजुर।
अनलाइन स्कुल नेपाल। अनि सर, यो एटेन्डेन्सको कुरा अघि गर्नुभयो हजुरले, मैले त अहिलेसम्म एटेन्डेन्स गरेको थिएन, भर्खर मात्रै एटेन्डेन्स गरेको, केही प्रब्लम हुन्छ हुँदैन हजुरहरूले?
एटेन्डेन्स 4 दिन एटेन्डेन्स भएन भने तपाईँको सर्टिफिकेसन हुँदैन है।
ए, भनेपछि यो ट्रेनिङ मात्रै लिएको मात्रै भयो है सर?
सिक्नु न, सिके भइहाल्यो नि त, सिकाइ ठुलो कुरा हो नि, होइन र?
हो। होइन सर, मैले लिन त
सिकाइ ठुलो
एटेन्डेन्स किन थाहै पाउनु भयो नि त?
सुरुदेखि नै लिइरहेको छु।
लिङ्क त म हालेको हालेको छु त हजुर।
लिङ्क आएको नै थाहा नभएर आज चाहिँ फर्स्ट टाइम लिङ्क हाल्नुभयो भन्नुभयो, अनि मैले भर्खरै चेक गरेको, अनि बल्ल थाहा भयो कि।
ओके, अरू साथीहरू केही छ कि?
हजुर सर।
सर नमस्कार।
नमस्ते हजुर।
सर, यो टिचिआईमा चाहिँ स्कुलको नेम अनि फोन नम्बर मागिरहेको छ, त्यो राख्ने हो र सर?
राखिदिनुहोस् न, केही बिग्रिँदैन।
ए हस् सर।
सकियो? अब 2 दिनको हाजिरी छुट्यो भन्नुभएको छ, अब छुटेको कुरा त मैले कसरी सोल्युसन गरिदिउँ र? ओके, ल अब आदेशज्यू, आजको कार्यक्रमलाई अन्त्य गर्नुपर्छ होला।
धन्यवाद श्रीकृष्ण सर, अत्यन्तै मेहनतका साथ साथीहरूलाई सहजीकरण गरिदिनु भएको छ, त्यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हाम्रो आग्रहलाई एक दिन बढाइदिन पनि अनुरोध गरेँ, त्यसलाई पनि स्वीकार गरिदिनु भएको छ, त्यो प्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामी अघि नै मैले उद्घोष गरे जस्तो यो हाजिरीको सम्बन्धमा हिजोको लिङ्क पनि त्यो च्याट बक्समा छ, अस्तिको लिङ्क पनि च्याट बक्समा छ, अलिक तल गएर खोज्नुभयो भने पाउनुहुन्छ होला है। साथीहरूले नभए बासु सरले हालिदिनुहुन्छ, हिजोको लिङ्क पनि हालिदिनुहुन्छ, अस्तिको लिङ्क पनि हालिदिनुहुन्छ, त्यसमा गएर हाजिरकै समस्या हो भने हाजिर गर्न सक्नुहुन्छ, त्यसको लागि पनि मैले अनुरोध गरेँ। र आज जो साथीहरू अत्यन्त सक्रियपूर्वक सहभागी भएर सिक्ने प्रयत्न गर्नुभएको छ, त्यो प्रति सबै साथीहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गफ गर्न थाल्यो भने यहाँ साथीहरू भट्टाभट लिफ्ट हुँदै हुनुहुन्छ है, त्यसकारण अब धेरै कुरो नगरिकन फेरि आज अन्तमा आज 137औं मे दिवस, यो श्रमजीवीहरूको चाहिँ एक खालको उत्सव हो, चाड हो है, अधिकार प्राप्त गरेको दिन हो। त्यसकारण यो 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा है आराम भन्ने नाराका साथ यो मे 1 मनाउने गरेका छौँ।
त्यसकारण सबै साथीहरूले अब 8 घन्टा आराम गरेर अब रातलाई बिताउन हुन पनि म आग्रह गर्दछु। र हामी भोलि, मैले अघि नै उद्घोष गरे जस्तै, भोलि सबै साथीहरूले धेरैभन्दा धेरै साथीहरूलाई जोडिदिन आग्रह गरिदिन पनि म आग्रह गर्छु। सबैले फोन गरेर त्यो लिङ्क पठाएर होइन, सबै साथीहरूलाई सूचना हालेर सबैले फेसबुकमा ग्रुपमा है सूचना हालेर धेरैभन्दा धेरै साथीहरूलाई भोलि जुटाउने प्रयत्न गरिदिन म सबै साथीहरूलाई हार्दिक आह्वान गर्दछु। र भोलि हामी समापन गर्छौँ, अलि रमाइलोसँग समापन गर्छौँ। साथीहरूको सबैको सर्टिफिकेट प्राप्त हुनेछ। अब हाजिर गर्नुभएका साथीहरूको सर्टिफिकेट प्राप्त हुनेछ। यो कुरा पनि म यहाँहरूलाई राख्दै आजको सेसन चाहिँ अब हाम्रो सहयोगी बासु सर, अब श्रीकृष्ण सर सहजकर्ता र अनि सहभागी सबै साथीहरू, हाम्रो नेतृत्वगणहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै आजको सेसन अहिलेलाई औपचारिक रूपमा समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल, शुभरात्रि। अब 2-4 मिनट अनौपचारिक कुरा गर्न सकिन्छ।
ल, जय होस्। आज चाहिँ अलिकति समय कम भएको हुनाले 8 घन्टा आराम गर्नका लागि अनुरोध गर्दै आजको सेसन पनि इन्ड गर्न चाहन्छु है।
हस् सर, हस्, गुड नाइट सर, हस्।